ओलीलाई हराउनुपर्छ, जसले हराए पनि मेरो समर्थन त हुन्छ, हेर्नुहोस्, किन मान्छे त फडा हुन् होइन, जो गए पनि त्यही चाहिँ, किन ओली चाहिँ नि ले देशलाई ध्वस्तै पारे हुन् महाकाली सन्धिदेखि।
हराउनु पर्छ उसलाई चाहिँ, बालेन गए पनि जो गए हराउनु पर्छ,
त्यसैले यसमा चाहिँ रविप्रति सिम्पथी केही हदसम्म त जान्छ, मेरै पनि जान्छ होइन।
जान्छ होइन।
तर त्यसपछि चाहिँ यसलाई चाहिँ अब एउटै मुद्दा 5वटा जिल्लामा लगाउँदै हिँड्ने, रुल अफ ल जुन भनिन्छ नि, कानुनको राज भन्छन् होइन, यो कानुनको राज होइन कि, यो कानुनद्वारा राज रे, रुल बाई ल है, तपाईँलाई कानुनले खेदेर राज गर्ने क्या, त्यो प्रतिशत हो, त्यो गरेकै हो होइन, दुर्गा प्रसाईमाथि पनि गरेकै छन्।
त्यो चाहिँ प्रतिशोध हो। हो गरे। दिपक ज्ञवाली चाहिँ स्वागत छ टिभी।
जय होस्।
जेनजीको मर्म र भावना थियो भ्रष्टाचार अन्त्य र सुशासनको एक किसिमको सुरुवात। जेनजीको मर्म र भावनालाई बिचमा हाइज्याक भएर यो अवस्था आयो। अब चुनावी अवस्थामा सरकार गएको छ, उसको भनाइ त हेर्ने हो भने मेरो कामै चुनाव गर्ने हो र हाम्रो उद्देश्य यही भन्ने हिसाबमा भन्दा अब 20 दिनका दिन चुनाव हुँदैछ। अब सुशासन, भ्रष्टाचार र यसमाबाट हुनेको आर्थिक नेपालमा लङ टर्म प्रभाव र सङ्कट र अथवा यसमा अझै अन्तर्राष्ट्रिय अवस्थाको थिचोमिचो सहितको अर्को सङ्कटलाई कसरी विश्लेषण गर्न सकिन्छ, जनताले बुझ्ने र बुझाउने कुरा खास के छ? हामी छोटो हजुरलाई यो मैले ब्याकग्राउन्ड भनेपछिको कुरालाई अलिकति बताइदिनु न, जेनजी कस्तो थियो र यो सङ्कट कहाँ पुगेको छ, यहाँबाट सुरु गरौँ।
अब यो जेनजीको सङ्कट भनेर त दुईवटा कुरा ल्याएको है, अब दुइटै भ्रष्टाचारका पाटो हुन् क्या होइन। एउटा प्रत्यक्ष भ्रष्टाचार सबै पीडित भएको त यसबाटै नै हो है। अर्को चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गरेको भन्ने, अन्त सामाजिक सञ्जाल बन्द गरे पनि त्यो भ्रष्टाचार ढाकछोप गर्न हो, अरू कारणले होइन, अरू कारणले होइन, खासमा त्यही थियो।
खासमा त्यही थियो, एमाले तत्त्व एकदमै यसमा लागेको थियो क्या, जसरी बन्द गर्ने ओली र त्यो सञ्चारमध्ये गुरुङ, काङ्ग्रेसले साथ दिए हो त मजाले।
एमाले मात्र होइन, काङ्ग्रेस पनि लाग्यो हो। अब बन्द गर्ने त गृहमन्त्री हो नि काङ्ग्रेसको होइन। अब त्यो बेला के हो भनेदेखि त्यहाँ अब टिकटक सिकटक यताउतामा आउनु थाल्यो नि होइन, ओलीको भ्रष्टाचार होइन, यो आर्जुको भ्रष्टाचार, अनेक यी कुराहरू त बाहिर त सताछुल्ल ती मात्रै होइनन्। हाम्रो चाहिँ नि बाबुराम के अरे हाम्रा माकुनेहरू पनि त्यो बालुवाटार जग्गा सग्गामा सबै माने नमुसिया कोही छैन, प्रचण्डहरू त हुने नै भए।
र कुनै पनि नलुक्ने अवस्था आयो सोसियल मिडियाले गर्दा।
अब त्यो सोसियल मिडिया आउनु थालेपछि त्यसलाई रोक्नलाई भनेर गरे हो है। भनेपछि त्यो सोसियल मिडिया रोक्नु पनि भ्रष्टाचारै चाहिँ ढाकछोप गर्न गरे हो, त्यो कुरै छैन है। त यो जेनजीको विद्रोह चाहिँ त्यसबाट आएको, त्यसले कस्तो भने धेरैलाई एफेक्ट गर्यो, जेनजीलाई त गर्ने हो, हामी समेत एफेक्ट भयो नि, हामी हजुरबाबु पुस्ता पनि त एफेक्ट भयो।
एकदमै हो त।
अब ए बाबा वाट्सएप पठाउनु पाइँदैन, मेसेज पठाउनु पाइँदैन, काम रोकिया छ होइन, त्यो अनेक समस्या आए है। सबै मान्छे क्रुद्ध भइसकेका थिए, किन कुनै राम्रो कामको लागि यो गरे भए मान्थे मान्छेले, यो त राम्रो कामको लागि त होइन नि होइन, अपराध लुकाउनलाई है।
अपराध लुकाउनलाई गरिएको
अब यहाँ समस्या कहाँबाट आइदियो भने अब सुरु नै रामचन्द्र पौडेल हाम्रा राष्ट्रपतिज्यूको चाहिँ नि उसबाट आयो नि, बडो जुक्तिका साथ मैले चाहिँ नि अब उनले भाषा अर्कै प्रयोग गरे, संविधान जोगाए भने होइन, तर भने के भने बडो जुक्तिका साथ मैले चाहिँ जेनजीलाई लो पखाएँ भने त त्यो सुरुमै है।
हो। हो सुरुमै
त्यसपछि जसरी यो सुशीला कार्की आइन्, जसरी उनको चाहिँ नि यो आइएनजिओ सरकार बन्यो होइन, र तिनमा पनि त खालि कमिटमेन्ट रहन्छ भन्ने कुरा रहेछ क्या त्यो। किनभनेदेखि चाहिँ नि अब चुनाव घोषणा हुने बित्तिकै तिनका त आधा मन्त्रीहरू त सब नाम चलेका अनेक भने यो भने सब चाहिँ नि चुनाव लड्ने हिँडे होइन। अहिले ती सबैको हालत खराब छ, किन मान्छेले त यो बेइमानी भनेर हेरे नि त्यसलाई होइन। किन तपाईँ एउटा काम गर्न आएको हो होइन, तपाईँले भ्रष्टाचार नियन्त्रण गर्न र चाहिँ नि सुशासन ल्याउन, ल चुनावै गर्ने हो भने पनि तपाईँ चुनावी सरकार हो है, त चुनावमा गएर पार्टीको तर्फबाट लड्न ओर्न या त्यसपछि पार्टी जोइन गर्ने, अब यो त नैतिक भ्रष्टाचार हो नि त यो त होइन।
हो
त्यसैले त्यो एउटा पाटो हो। अर्को पाटो के हो भनेदेखि चाहिँ नि यो कार्की सरकारले चाहिँ के गर्यो भनेदेखि महान्यायाधिवक्ता मार्फत जम्मै चाहिँ भ्रष्टाचारका मुद्दाहरू चाहिँ खारेज गर्न थाल्यो नि होइन।
एकदम
आफ्नै छोरीका एउटा भए, त्यसपछि यो रवि लामिछानेका भए, सबै चाहिँ नि मुद्दाहरू एकपछि अर्को होइन चाहिँ नि नगर्ने भनेर
चोख्याउने
चोख्याउने भन्नु पऱ्यो, मुद्दा नचलाएपछि त चोख्याउनु न भयो होइन। अब सबभन्दा लेटेस्ट अब यसमा चाहिँ गौरीबहादुर कार्कीको जुन आयोग थियो, उसले अघि नै त्यही भनौँ न 10 दिन जति अगाडि त भनिसकेको थियो नि, सकिसक्यो काम होइन, म्याद त बढाएको हो त्यो बेला पनि होइन, तर अब एक हप्तामा चाहिँ रिपोर्टै तयार हुन्छ भनेर त भनिसकेको हो नि। त अहिले आएर 21 दिन म्याद थप्नुपर्ने कारण किन?
हो
अब त्यहाँ आइसक्यो, चुनाव बिथलिन्छ अरे भने यो भने के, एउटा आयोगले कसुरदार को हो त्यत्रो कति 72 कतिजना मान्छे मरेको चाहिँ नि आन्दोलनमा होइन, नाजायज रूपमा कसले आदेश दिएर मार्यो, कसले के गर्यो, त्यो सबको लागि छानबिन गर्न नै बनायो हो नि त्यो आयोग हो कि होइन है। त उसले चाहिँ त्यो आयोगको चाहिँ रिपोर्टै तयार भइसक्यो, अब लेख्न मात्रै बाँकी छ, हामी चाहिँ 7 दिनमा चाहिँ तयार भएर चाहिँ अहिले रिपोर्ट दिन्छौँ भने अहिले आएर त्यसलाई चाहिँ पछाडि चुनावपछि मात्रै आउने अरे। अब चुनावपछि मात्रै आउनु भने त चुनावी सरकारले बनाएको आएको त्यसको औचित्य के हुन्छ पहिलो कुरा
तर के ऊ सङ्कटमा पऱ्यो? चुनाव त आखिर गर्नु छ नि त स्वस्थ तरिकाले, चुनाव बिथुल्नु त भएन नि त, त्यसको लागि सरकारले रणनीति तयार गरेको हो।
होइन। तर यहाँ त होइन, तर यहाँ त कुरो के आयो भने त्यो चुनावसित सम्पर्क छ र छैन भने कस्तो छ भने, किन छैन भने ए बाबा चोरफटा डाकाहरू छन् भने तिनी यस्तो यस्तो काममा चोरफटा डाका यी रहेछन् भनेर रिपोर्ट आउनुमा त त्यो चुनावलाई त राम्रै हो नि। तपाईँले हेर्दा हामीले हेर्दाखेरि त कि चाहिँ कस्ता रहेछन् चोर डाका फटा, कसले कसलाई चाहिँ समर्थन गरेका छन्, त्यो हामी भोटर थाहा पाउनु पर्ने कुरो हो नि है। तर त्यो आउन नदिनु किन भनेदेखि ती चोर डाका फटाहरू चुनावमा लडिरहेछन् अहिले, अनि चुनाव बिथलिन्छ नि होइन, त्यही भनेर गरे हो नि। अब यो पनि भ्रष्टाचारको पराकाष्ठ हो क्या होइन, भने यहाँ पैसाको लेनदेन कुरो होइन यो, त्योभन्दा माथिको नैतिक र चाहिने राजनीतिक भ्रष्टाचार हो। कुरो बुझ्नुभयो?
त्यसले आर्थिक कुरामा त गइ नै हाल्छ, जोडिहाल्छ
आर्थिक त पछि अब त्यो के के जोडिन्छ, अब त्यो आर्थिककै मुद्दा परेका छन् कतिको, अब के अरे यो सहकारी ठगीदेखि लिएर भयभरका छन् होइन।
एकदम।
अब यावतहरू त्यो कार्की मन्त्री परिषदमा भएकाहरू नै को चाहिँ नि अख्तियारमा मुद्दा थियो हो कि होइन, बढाएनन् थियो।
मजाले।
यो त रवि लामिछानेले जे गर्यो नि, सरकारमा आएर आफ्नै गृहमन्त्री नै लिएर आफ्नो मुद्दा नचलाउने भनेर आएको हो नि होइन, कुरो त त्यो हो नि है। यो घन्टी पार्टीहरूलाई गाह्रो यसमा छ कि अहिले मान्छेले बुझ्न थालेछन्। तपाईँ हामी त पहिले बुझेको कुरा हो यो, तर अहिले साधारण मान्छेले पनि बुझ्न थालेछन् क्या। त्यसले गर्दाखेरि यिनलाई गाह्रो छ, किनभने यो अस्तिको त्यो इलामको चुनाव भएको थियो नि एउटा, हो, त्यसमा त आएन। अनि त्यसमा त्यो मुकुल ढकाल भन्ने उनीहरूकोले राम्रै रिपोर्ट लेख्या हो, किन भएन भन्ने, तर त्यो चाहिँ महान उनका चाहिँ नि आराध्य देवमाथि लान्छना भयो भनेर बरु उसलाई खेद्ने काम गरे होइन होइन।
हो।
त भनेपछि यहाँ चाहिँ नि के भयो भने अहिले चाहिँ नि ठुलाहरू मुछिएको हुनाले यो कार्की आयोगलाई अहिले रिपोर्ट नराख, किनभने त्यो नि चुनावमा उठाएछन् भनेर गरे भन्ने त देखियो, अब त प्रश्न भयो भएन होइन। अब यो पनि त भ्रष्टाचार हो नि। भनेपछि यो पनि जेन्जीलाई, जुन जेन्जीले उठाएको मुद्दामा जे भएको थियो त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु भनेको आयोगले होइन, त्यो काम चाहिँ चुनाव अगाडि नगर्ने भनेपछि त यो त फेरि जेन्जीलाई त मैले भन्ने गरेको छु नि होइन, निधारदेखि पैतालासम्म लो पखाएको
त्यो त सिद्धियो, खोइ कहाँ गयो जेन्जीका अगुवाहरू, कहीँ छैनन्।
है, कोही छैन सिधै बिचराहरू है होइन।
सिद्धियो।
दुर्भाग्य हो, यो त बडो पीडादायी के। अब त्यत्रो मान्छे मर्नु थियो, खालि यो चुनाव सार्नलाई 72 जना मरे त्यसै हो भनेपछि यो व्यवस्था चल्या भन्नु मिल्छ?
त्यो यहाँ जोड्छु क्या, जस्तै जेन्जीमा नि सुशीला कार्की 2 दिन अगाडि सडकमा आउनु, अहिलेका गृहमन्त्री अर्याल पनि त्यहाँ आएर पछि पद लिएर यो अवस्था गर्नु, बालेन शाहको पनि चर्चा थियो, पछि रवि लामिछानेलाई फ्याक्टर निकालेर सबै मुद्दा फिर्ता गर्दै जानु त हुन त एक किसिमले नैतिक आफूले जिम्मेवारी त रासोपाले लिएको छ यो जेन्जीको वास्ता भनेर। तपाईँले के बुझ्नु, जेन्जी गराएको रासोपाले थियो एक हिसाबमा त त्यो छ त यहाँ त, कि पछि जोडेर यो भएका
बेकार कुरा होइन। यो जेन्जीको होइन, मैले मेरो अध्ययन है, अब म त त्यो दिन चाहिँ त अब त्यो टोल टोल घुमेर हिँडिरहेको थिएँ म होइन, के रहेछ मान्छेको भावना भन्ने। यो सुरु विशुद्ध चाहिँ नि युवाहरूले गरेको हो, यो कुनै पार्टी सार्टी थिएन यसमा होइन। पहिलो दिनको त्यो सोमबारको कुरो होइन, 12 बजेसम्म ठिकै चलेको थियो।
पहिलो दिनको
मैले सुरक्षा निकायहरूकासित लामो कुरो गरेको छु यसको बारेमा क्या है। 12 बजे 12:30सम्म ठिकै थियो अरे। त्यसपछि ओली लेखकहरूले भनेपछि काङ्ग्रेस एमाले के निर्णय गरे भने उनले जुन कोटेश्वरमा चाहिँ त्यो के अरे राप्रपाको चाहिँ त्यो थियो नि दुर्गा प्रसाईहरूको र बल्खुमा त्यहाँ गोली चलाए जसरी नि, अब एक दिन अगाडि गएर त्यहाँ मिटिङ सुरु हुनु अगाडि माथि चाहिँ नि गएर टावरमा चाहिँ नि छतमा चाहिँ टियर ग्यास राख्नु, मिटिङ सुरु हुनु अगाडि डायसमै टियर ग्यास हान्नुभयो र फर्किन लागेको मान्छेलाई पछाडिबाट गोली हान्नु भने के त उनको के रहेछ भने अब त्यो बेला चाहिँ हाम्रा धेरै यी पार्टी परस्त पत्रकारहरू बाह्र भाइहरू पनि दोषी छन्।
दुर्गा प्रसाईको हो, हानेको हामीलाई परेको थियो।
कतिले त भनेका छन् नि, तपाईँ सम्झिनुहुन्छ नि, ए त्यतिजना मात्रै हानेछन्, यी त राजावादी, यी सबलाई गोली ठोक्नुपर्ने भनेर त भनेका छन् नि त्यहाँ होइन।
हो।
यो उसको देवेन्द्र नेपालीको आयोगले त प्रश्न पारिसकेका छ त्यहाँ, रिपोर्ट त आइसक्यो त्यो त होइन, जुन गौरीबहादुरको आउनुपर्ने त्यो आएन। त यहाँ के भयो भनेदेखि त्यही चाहिँ नि यो जेनजीको चाहिँ आन्दोलनको पहिलो दिन चाहिँ यिनीहरूले त्यही गरेर दुई चारजना मर्छन्, केही फरक पर्दैन, सामसुम हुन्छ, ठिक हुन्छ भनेर गरे हुन्, कुरै छैन है।
भनिएको
तर खालि कुरो के पर्दो यसमा भने अब त्यो त राजावादी थियो भनेर मान्छेले अलिकति उ गरे, अब यो त बच्चा बच्ची परे।
समग्र थियो। थियो।
म बेलुका त्यो दिन हिँडेको छु, के रहेछ मुड भनेर हेर्दा यहाँ टोल टोलमा चाहिँ त्यो मान्छेहरू पार्टी पार्टीमा जम्मा भएर गफ गरेर म त आक्रोश देखेँ क्या होइन, एकदम ठुलो आक्रोश के होइन। सर मलाई देख्ने भए म चिन्छु धेरैलाई होइन, यस्ता डाँकाहरू, यस्ता हत्यारा, बच्चाहरूलाई हाम्रो सुन्धाराको बच्ची मरेकी छ, अनेक छ, स्कुल ब्याग बोकेकाहरू चाहिँ छहरू मरेका छन् है, जथाभावी गोली हानेको छ होइन।
ट्राई लागेको छ।
भने त्यो निहत्या मान्छेलाई त्यसरी चाहिँ त्यो निशस्त्रलाई त्यसरी गोली हानिँदैन क्या होइन। गोली हान्ने पनि एउटा तरिका हुन्छ, पहिले रबर बुलेट
अब भन्छ नि यसमा फेरि संसद भवनमा गएर चाहिँ आगो लाग्नेलाई गोली नहाल्ने के गर्ने भन्ने कुरा भाष्यता सिर्जना गरेको छ नि।
या, तर त्यो संसद भवन गएर आगो लगाउनेलाई त मरेको छैन नि त, त्यो त कहाँ उम्के कहाँ उम्के होइन। अहिले त उनी आफ्नो ब्याङ्कको खाता पल्टाएर बसिरहेको होला नि त्यहाँ, मर्या त निर्दोष हो नि, मान्छे रिसाएको त्यसमा हो क्या। त भोलिपल्टको चाहिँ नि त्यो थिएन प्रोग्राम पनि, तर भोलिपल्ट दुईवटा तिनवटा कुरा भयो क्या। भोलिपल्ट चाहिँ के भयो भने त्यो आक्रोश जुन चाहिँ नि अभिभावकहरूको थियो, मैले त सुनिसकेको थिएँ भोलि त बर्बाद हुन्छ भने 8:30 बजे नै सिडिओले कर्फ्यू लगाएको थियो, त्यो कर्फ्यूलाई सबै लोप लाएर सबै गए हो कि होइन। 10:30 बजेतिर चाहिँ नि त यो पुलिसहरू त हात झिकेर भागिसकेका थिए साढे उसम्म। त्यसपछि तपाईँले भनेको कुरा त्यसपछि आउँछ क्या, यसका पछाडि धेरै शक्तिहरू थिए। अब हामीलाई त हरेक नेपाली आन्दोलनमा त देखाएको छौँ बाहिर शक्ति पनि, किनभने हाम्रा नेताहरू त नेपालको हित हेर्न होइन कि लम्पसारवादी हुन्, तिनी चाहिँ नि बाहिरबाट पालिएका हुन्, त्यो त धेरै छन् त्यसमा होइन। नपालिएकाहरू त औँलामा गन्ने अहिले पाइन्छ, ती सबै पाएका छन् होइन राष्ट्रवादीहरू। तर चाहिँ नि त्यहाँ चाहिँ नि के भयो भने त्यसपछि दुई तिन किसिमको घुसपैठ भयो है। त्यहाँ पहिलो घुसपैठ चाहिँ के भयो भने पार्टीहरूबाटै भयो है।
भयो, देखिए नि, मान्छे देखिए,
पार्टीहरूले विपक्षी पार्टीको चाहिँ मान्छेहरूको घर जलाउनु भनेर हिँडे।
जस्तै रासोपाका त धेरै नेता देखिए नि, ठाउँ ठाउँ रासोपाका नेता देखिए नि।
हो होइन, त्यो त नखुजेलै फर्न पुगेका हो कि होइन, देखिहाल्यो नि होइन।
निकालेकै हो रविलाई,
होइन के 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 त्यो त्यो घुम्रिया कपाल भन्ने नेता छ नि तिनका के हुन्, ती सबै पुगेका हुन् त्यहाँ, सबै पुगेका हुन्, सबै गएको होइन त होइन।
हरि ढकाल हो त, मनिष झा, सारा घरका तुलसीमा कार्की त्यसले पनि देखियो नि हामीले।
त्यसपछि त्यो पहिलो त त्यो यिनीहरूले विपक्षी पार्टीलाई अब भनौँ न यी ठुला भनौँ न कुनै पनि पार्टी, अब गगन थापाकै केसमा त उसले नै आफै पनि भनिसकेका छन् क्यारे होइन, त्यहाँ चाहिँ त माओवादी र चाहिँ नि काङ्ग्रेसकै कोही पनि आए, चिनेको मान्छे आए भनेर त भनिसकेको छ।
हो त, चिनेकै मान्छे आए।
यहाँ किन यो भयो भनेदेखि चाहिँ नि अनि त्यसमा चाहिँ त्यो जुन मान्छेहरू सँगै गए तिनले मात्रै गरेर त हुँदैन थियो होला, उक्साउनु चाहिँ तिनी हुन् होइन। त्यहाँ चाहिँ कस्तो भनेदेखि यी फटा चोरडाका हुन् भन्ने त्यहाँ चाहिँ टोल टोलमा चाहिँ नि त्यो आयो क्या होइन। अब त्यसैले त्यो नेताहरू टार्गेटमा परेको त्यो दिन चाहिँ नि कारण किन भनेदेखि भ्रष्ट थिए, भ्रष्टाचार त गरेकै हुन् होइन। अब अदालतले भनेको छैन अरे, ए बाबा तिमी अदालतलाई कन्ट्रोल गरेर बसेका छौ, तिम्रै न्यायाधीशहरू राखेका छौ, पुलिस प्रशासन तिम्रो हातमा छ, मुद्दा अगाडि बढाउनु दिँदैनौ भनेपछि जनताले चाहिँ त आफै न्याय नखोजी के गर्ने त्यो बेला भएको त्यो हो क्या है। यसमा चाहिँ त्यो धमिलो पानीमा माछा मार्न भनेर पहिलो पार्टीहरू आइपुगे। हेर्नुहोस् अब त्यसमा यो रासोपा, एमाले, काङ्ग्रेस, माओवादी सबै मिसिया छन् है।
एकदम एकदम
अब एउटा घटना म तपाईँलाई सुनाउँ होइन, मलाई इन्डियाबाट फोन आयो यो पोखरामा मेरै नाता पर्नेहरू पनि होटलबाट भागेर चाहिँ मन्दिरमा गएर बस्नु परेको थियो त्यो दिन, होटल जलेको है पोखरामा पनि, ठाउँमा यहाँ त हिल्टन पनि जल्यो होइन।
हो।
मलाई इन्डियाबाट फोन आयो किन उनका साथीहरू त्यहीँ त आएका रहेछन्, अनि त्यहाँ चाहिँ तिनको होटल जलायो भने तिनी भाग्नु परेको रहेछ, यो के हो यस्तो आन्दोलन है, टुरिस्ट आउने होटलहरूमा किन एट्याक गरे भने। अनि मैले सम्झाएँ उनलाई क्या, यो टुरिस्ट आउने होटललाई एट्याक गरे होइन क्या, धेरै जसो यस्ता होटलहरू मा भ्रष्टाचारको लगानी छ। हिल्टनको त थाहा भइहाल्यो, अब त्यो आर्जपुत्र होइन त्यो त देखिहाल्यो है।
हिल्टनको त हल्लै भयो, ओपनली हो।
अरू ठाउँमा पनि मैले कहाँ देखाएको छु भनेदेखि जस्तै त्यो तपाईँ अहिले यो बिबी राजमार्गबाट तल जानुहुन्छ नि उता चतरातिर निस्किन, ए बाबा अब त्यो कता सिन्धुली हो उदयपुरतिर हो, त्यो भ्यालीमा बाटो हाइवे गइरहेछ, धान फल्याएको छ सबतिर, सडनली बिचमा चाहिँ त्यो हाइवेबाट एउटा बाटो यसो गरेर बिचमा वरिपरि सब धान फल्याएको छ, 6 तलाको चाहिँ नि बिल्डिङ छ भव्य, र माथि के होटेल भनेर लेखाएको छ। म झिल पऱ्यो भाइ, यस्तो ठाउँमा कसले होटेल खोलेर बस्छ, के छ के छ वरिपरि। त्यस्तो अरू ठाउँमा पनि देखियो, त्यस्तो अरू ठाउँ। यहाँ के हो भने यो भ्रष्टाचारको पैसालाई है सफाइ गर्ने, व्हाइट वासिङ, मनी लन्ड्रिङ गर्ने त्यो उपाय चाहिँ ठुलो रहेछ क्या। अब यो कुरो तपाईँ हामी यस्ता थाहा हुन्न, अब अरूले हेरे आउँदैन, सरकारी निकायले हेर्दैन, तर लोकल लेभलमा त थाहा हुन्छ नि होइन।
मजाले।
ए त्यो हिजो चप्पल लगाएर हिँड्ने फटा नेता भएर अहिले यत्रो होटेल यहाँ आएर ठडा गरेर होइन, मलाई पाटनमा सुनाएको छ त्यस्तो फटा हिजोको त्यो यस्तो त्यो फाटे चप्पल लगाएर हिँड्ने, अहिले त्यसको स्वास्नीले बिहा स्याहामा भेटिँदाखेरि हाम्रा श्रीमतीहरूलाई ढाक दिने है मेरो यस्तो गहना छ भने, म त्यो दिन त्यही सुनिरहेको थिएँ क्या।
गहना ब्याग अनेक कुरा।
अब अर्को कुरो तपाईँलाई म भनौँ, त्यो दिन चाहिँ झन्डै कति 600वटा वडा अफिसर जलेर होइन नेपालभरि होइन, यो पनि भ्रष्टाचारसित जोडिएको छ।
हो हो
किन त्यो पाटनमा खासै जलेन, किन पाटनमा चाहिँ राम्रै काम गरिरहेको छ किन वडा अफिसरले यहाँ है खासै भएर।
भएन।
बाहिरतिर कस्तो छ भने धेरै ठाउँमा मैले हामी त्यो सर्वे गर्दै पनि हिँड्छौँ है, त्यो पहिले नै अरू नै काममा सर्वे गर्दाखेरि त्यो मैले थाहा पाएको, कुनै उद्योग खोल्छु केही गर्छु भनेर त्यहाँ दर्ता गर्न गयो भने होइन सुरुमै यति पैसा माग्छ भने पर्ती नै खाँदैन सर, हामी कसरी उद्योग खोल्ने होइन, फेरि अलिअलि होइन राम्रै जाइनु माग्छन् रे, अनि के यिनलाई चाहिँ नि पाल्नलाई हामीले उद्योग गरेर कमाएर दुःख गरेर खानुपर्ने भन्ने मान्छेको थियो क्या। माने जे काममा पनि चाहिँ धेरै धेरै ठाउँमा चाहिँ होइन, अनि त्यो पनि फेरि तलबाट होइन अरे क्या, घुस चाहिँ टेबल मुनिबाट होइन कि माथिबाट अरे, ठाडै भन्छन् रे है, हामीले यो पद पाउनलाई हाम्रो माथिका नेतालाई पैसा दिएर आएको, तपाईँले हामीलाई दिनुपर्छ।
पनि कमिसन ठगी।
अब जहाँ जहाँ यो धेरै भयो वडाहरूमा होइन, ठाउँ ठाउँ मेचीदेखि महाकालीसम्म त जलाएको छैन एकै दिनमा, हो कि
त्यो त यी सबै कुरा भयो नि। जस्तै जेनजीमा पछि हेर्दा अहिले मान्छेले हामीले बुझ्दा हजुरले चाहिँ बुझेको जस्तै सुशीला कार्की अथवा रवि लामिछाने अथवा राष्ट्रपति रवि लामिछानेलाई पटक पटक हजुरले त मजाले भन्न सक्नुभएको छैन प्रतिशोध गरे भनेर चाहिँ अलिअलि त भन्नुभएको छ सिम्पलजी, तर पुरै प्रतिशोध हजुरले भन्नुभएको छैन। तर यति धेरै आक्रोशित भयो रविलाई थुन्दाखेरि र यो अवस्था सृजना र सुशीलाले पछि रविलाई सपोर्ट गर्नुभएको वास्तवमा यी मिले, वास्तवमा रवि पनि एउटा शक्ति रहेछ है यसको लागि भन्ने कुरा त मान्छे पऱ्यो नि। के के लाग्छ यो कुरा?
होइन, यो मलाई कस्तो लाग्छ भने त्यो प्रतिशोध चाहिँ गरेकै हुन्न कि होइन, त्यो त कुरै छैन।
मजाले गरेकै हो नि,
त्यो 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 ओली सरकार पछि काङ्ग्रेस ओली सरकार बन्नु नै चाहिँ नि होइन, अब रवि पनि चोखो मान्छे होइन, त्यो त हामीलाई थाहा छ, पासपोर्ट फटाइ ठगी गरेकै हुन् है कि, त्यो त्यसरी पासपोर्ट हराएर अर्को दिइँदैन कि, उसले नेपाली अमेरिकन नागरिकता लिँदाखेरि नेपाली पासपोर्ट सरेन्डर गरे हो, त्यो कुरै छैन, त्यो हराएकै होइन, त्यो सरेन्डर गर्नुपर्छ।
होइन? तर
दुई देश बिचमा त्यो डुअल नागरिकता हुने, जस्तै बेलायत अमेरिका कता कता छ कि यिनीहरूको, त्यहाँ चाहिँ दुइटै पासपोर्ट राख्न दिन्छ है। हाम्रो जस्तो मुलुकमा चाहिँ तपाईँ अमेरिकन नागरिक हुनु भने तपाईँले सरेन्डर गर्नु। मलाई नेपालीहरूले सुनाएको छ जसले अमेरिकन नागरिकता ल्याएको छ है, एउटा त मसितै पढाए धेरै अगाडिको कुरो हो, उसले भन्थ्यो म अब यहाँ बसियो काम गऱ्यो, मान्छे इन्जिनियर, ऊ अरू कुरामा इन्ट्रेस्ट नभए होइन, ठुलै कम्पनीमा काम गरेँ। अनि के भन्थ्यो भने अब काम गर्न मेरो कम्पनीले पठाउँछ मलाई, कहिले ल्याटिन अमेरिका पठाउँछ, अफ्रिका पठाउँछ, नेपाली पासपोर्ट जानै गाह्रो क्या, अब भिजै लिन 30 दिन लाग्ने, यो गर्ने, त्यसै अमेरिकन नागरिकता त लिनु पऱ्यो मलाई, मेरो श्रीमती छोराछोरीहरू यहीँ जन्मेका, केही फरक परेन तिनलाई। मलाई चाहिँ हेर्नुहोस् दिपकजी, त्यो नागरिकता लिँदाखेरि जुन बेला उभिएर अमेरिकन झन्डामाथि त्यहाँ शपथ खानुपर्छ नि, म यो झन्डाप्रति वफादार हुन्छु भनेर, त्यो बेला चाहिँ अहिले त्यो फरक गरेको छैन, अहिले छापछाप लगाएर फिर्ता दिन्छन् रे क्या, त्यो यो भ्यालिड छैन पासपोर्ट भनेर त तपाईँलाई एउटा सुभेनिर राख भनेर दिन्छ अरे क्या। त्यो बेला चाहिँ त्यो पुरानो पासपोर्ट चाहिँ त्यो कागज च्यात्ने मेसिन हुन्छ नि, त्यहाँ छिराएर धुजा धुजा बनाएर निकाल्छन्। त्यो हुँदाखेरि दिपकजी मेरो चाहिँ मुटु चाहिँ अलिकति कुटुक्क चाहिँ भा हो, मैले झुट नबोलिकन भन्नुपर्छ भनेको थियो मलाई, त्यो धेरै अगाडि 20-30 वर्ष अगाडिको कुरा हो होइन। त यो रविको पनि त्यही भा हो, उसले पासपोर्ट सरेन्डर गर्यो त्यहाँ होइन, अब त्यो पासपोर्ट भ्यालिड छैन, उसलाई फिर्ता दिएको भए पनि छापा छ। अब अमेरिकन पासपोर्ट उडेर नेपाल आउने होइन, अनि यहाँ चाहिँ नि मेरो पासपोर्ट हरायो भन्न पाइन्छ? सिधै यो चाहिँ अब त्यो त्यता छ। सहकारीमा पनि त्यो त प्रश्न अब त्यो त नाङ्गै छ होइन, तपाईँ गएर कुनै पनि त्यसका त्यहाँ सहकारीहरूलाई गएर त्यो इन्टरभ्यू गर्नुहोस्, मलाई किन सोध्नुहुन्छ, म कुनै सहकारीमा छैन होइन। तर बुझेअनुसार र देखेअनुसार चाहिँ त्यहाँ ठगी नै भयो होइन।
तर बढी नै अत्याचार भयो उसलाई, उसलाई मात्रै किन भन्ने उसका पक्षका मान्छेले भयो।
सुन्नुहोस् न, होइन सुन्नुहोस्, होइन म आउँदैछु त्यसमा है, म आउँदैछु। भ्रष्टाचार कहाँ भयो भनेदेखि त्यो कुरामा ऊ आएर गृह मन्त्रालय नै लिनुपर्ने भने यो भ्रष्टाचार हो न, किनभने आफ्नो मुद्दा अगाडि नबढोस्, त्यसमा चलखेल गर्न पाइयोस्।
पटक पटक
त्यो अरू देशमा पाइँदैन त्यस्तो। तपाईँलाई जुन मुद्दा लागेको छ त्यसमा त तपाईँ तुरन्त राजीनामा गर्नु पर्ने ठाउँ, उसलाई त उल्टो राजीनामा सट्टा त्यो गृह मन्त्रालय नै दिए है पहिलो त पटक पटक। अब यहाँ तपाईँले भनेको कुरामा आउँछ, त्यो पनि सही हो होइन। के भयो भनेदेखि ऊ ज्यादै बाठो मान्छे, है। अब लास्ट मिनटमा चाहिँ ओली र यो देउपालाई ठिक पार्नलाई गिरिबन्धु र चाहिँ नि यो भुटानी शरणार्थी फाइल अगाडि बढाइदिन्छु भनेर लाग्यो, भा त्यो हो है।
भुटानी एकदमै।
आफ्नो फाइल चाहिँ नबढाउने, त्यसैले उनलाई खेदेको भन्दाखेरि चाहिँ नि हो खेदा त हो त पछि काङ्ग्रेस एमाले होइन, तर काङ्ग्रेस एमाले पनि त चोखो छैन नि। यहाँ कुरो त त्यहाँ आयो कि यी पनि फटा ती पनि फटा, खालि कुन फटाले कुन बेला फटाइ गरेर कुन फटा माथि आयो त्यति हो है।
फटा। त्यो
त उनलाई चाहिँ उनले त्यो गर्न लाग्यो भने सुइको पाएपछि रातारात काङ्ग्रेस एमाले मिलेर होइन, रात तपाईँ राति सुत्न जाँदा प्रचण्ड प्रधान बन्छ, भोलिपल्ट बिहान दाँत माझ्न उठ्दाखेरि त भइसकेको छ ओली है।
बिहान ओली अनि त्यो त जनताले मन पराएका थिएन नि, जे भए नि मेन कुरा।
अब यो अब त्यसमा म अब यो गरेकै चाहिँ नि भुटानी शरणार्थी र गिरिबन्धु इत्यादिहरू चाहिँ अगाडि नबढोस् भनेर आएका हुन्। त्यसैले यसमा चाहिँ रविप्रति सिम्पथी केही हदसम्म त जान्छ, मेरै पनि जान्छ होइन।
जान्छ होइन।
तर त्यसपछि चाहिँ यसलाई चाहिँ अब एउटै मुद्दा 5वटा जिल्लामा लगाउँदै हिँड्ने
हो पटक पटक।
अनेक भएको छ नि यहाँ है। त्यो भने त यो त एउटा ऊ छ क्या, एउटा अङ्ग्रेजीमा भनाइ छ बडो मजाको है त, त्यो के भन्छ भने कानुन, रुल अफ ल जुन भनिन्छ नि, कानुनको राज भन्छन् होइन। यो कानुनको राज होइन कि यो कानुनद्वारा राज रे, रुल बाई ल है। तपाईँलाई कानुनले खेदेर राज गर्ने क्या, त्यो प्रतिशत हो, त्यो गरेकै हो है।
त्यो चाहिँ प्रतिशोध हो।
ऊप्रति मात्रै होइन, अरूप्रति माथि अरूमाथि पनि गरेकै छन् होइन, दुर्गा प्रसाईमाथि पनि गरेकै छन् यिनले होइन।
हो गरे।
अब जसले जसले यिनको शासनमा अलिकति चाहिँ उ गर्ला भनेपछि यिनले खेदेकै छन् त्यहाँ, त्यो त प्रश्न छ। अब त्यसमा के भइदियो भने अलिकति ब्याकफायर चाहिँ गरेकै हो। के ब्याकफायर गर्यो भनेदेखि चाहिँ नि जो मान्छे आफै यो फ्रड ठगी हो ऊप्रति सिम्पथी आयो मान्छेको
म त जेनजीको सुरुवात यहाँबाट भन्न चाहन्छु क्या म।
होइन। जेनजीको सुरुवात होइन, जेनजीमा यिनीहरूले त्यसमा फाइदा लिएर हाम फालेका हुन्थे यो र त्यो उनले प्रयोग गर्न पाए, प्रयोग जेनजीले प्रयोग गर्न पाए भनौँ न।
एउटा हो प्रयोग हुन टाइम पाए टाइम हो। अहिलेसम्म रवि त सफल भयो नि त, जे भए पनि मुद्दा फर्क्याउने, ऊ जेलबाट निस्किने, अहिले आएर हेर्नुहोस्
अब के जेनजीको माग चाहिँ नि के त्यो ठगीको फटाइ मुद्दा फिर्ता लिनु थियो अनि भनेपछि त यो यिनले जेनजीलाई लिड गरे होइन, जेनजीको चाहिँ नि उसमा त्यो उथल पुथलमा फाइदा उठाएका हुन् उनीहरू।
हो त्यो त थिएन फेरि। हो यसमा जोड्छु फेरि, अब यो अलिकति यसको कुरामा क्लियर पारिहाल्यो नि, हाम्रो कुरा छँदैछ है त। अनि बालेन शाह जुन अत्यन्तै लोकप्रिय व्यक्ति, हजुरले पनि वास्तवमा सपोर्ट गरेको व्यक्ति है यो मजाले, तर यिनले पनि घन्टीमा गएर वरिष्ठ भएर अहिले चाहिँ ओलीलाई हराउँछु भनेर गए, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ आत्मादेखि भन्नुहोस् है।
मैले धेरै सपोर्ट म सुरुमै होइन, म होइन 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 ओलीलाई हराउनुपर्छ, जसले हराए पनि मेरो समर्थन त हुन्छ हेर्नुहोस्, किन मान्छे त फडा हुन् होइन।
हराउनै पर्छ उसलाई चाहिँ, बालेन गए पनि जो गए पनि हराउनै पर्थ्यो,
बालेन सालेन हालेन जो गए पनि त्यही चाहिँ, किन ओली चाहिँ नि ले देशलाई ध्वस्तै पारे हुन् महाकाली सन्धिदेखि, हामीलाई थाहा छ। गृहमन्त्री भएर चाहिँ महाकाली सन्धि त्यो बेला चाहिँ एकदम चाहिँ नि 1 खरब 20 अरब आउँछ भनेर चाहिँ गर्ने यिनै हुन् क्या।
त्यो मजाले भन्न सक्नुहुन्छ तपाईँले होइन?
ए त्यो लेखेकै छ, भनेका छौँ, यो 30 वर्ष भइसक्यो हामीले भने, अहिलेदेखि हो र। महाकाली सन्धिमा पुरै फट्याइ गर्ने मान्छे अहिले पनि त्यहाँ माथि छन्। शेरबहादुर देउवा प्रधानमन्त्री, माधव नेपाल र ओली विपक्षी दलका ठुला नेता, विपक्षीको काम विरोध गर्नु सट्टा उल्टो महाकाली सन्धिलाई चाहिँ गर्नै पर्छ भनेर होइन ओली यिनीहरू हिँड्या होइनन्, विपक्षीको काम त्यो हो होइन। अनि दुई तिहाईभन्दा 80%ले भोट हाले हो कि है। अब त्यो सन्धि हेर्नुहोस्, रातारात महाकाली सन्धि सही भएपछि नेपालले खरब 20 अरब पाउँछ भने 30 वर्ष हुन लागिसक्यो, एक पाइला अगाडि बढेको छैन। किनभने त्यो राष्ट्रघाती हो। त्यो सन्धिको धारा 12(3) के भन्छ थाहा छ? या 10 वर्ष या अगाडि त्यो सन्धि पुनरावलोकन हुन्छ भनेको छ। 3टा 10 वर्ष गयो कि गएन, किन भएको छैन? एउटा काम नबढेपछि त त्यो पुनरावलोकन त हुनुपर्ने हो नि। 6 महिनामा हुने काम डिपिआर बन्ने आजसम्म भनेको छैन। 2 वर्षमा फाइनेन्सिङ हुने भने त्यो पनि भएको छैन। 8 वर्षमा पञ्चेश्वर हाई ड्याम बन्छ भनेको यहाँ चाहिँ त 8 वर्ष त के 30 वर्ष गइसक्यो होइन। त भनेपछि यहाँ कुरो के आयो भने त्यही व्यक्तिहरू जसले यो राष्ट्रघात गरे तिनै अहिले टुप्पामा छन्, उही शेरबहादुर उही ओली सबै छन् त्यहाँ, हो कि होइन है। अब यस्ता मान्छेहरू त हार्नै पर्छ होइन। कसले यसलाई निकाल्यो कसले हरायो त्यो छोड्नुहोस्, त्यो चाहिँ दोस्रो कुरो हो होइन। अब जहाँसम्म बालेनको कुरो छ होइन, मलाई खुसी लागेको छैन यो बालेन चाहिँ नि होइन, यो यसरी चाहिँ हाम फालेर घन्टीमा गयो
हो होइन, यसमा तपाईँको मनमा पनि थिएन होला र हामी धेरैमा थिएन कि बालेन र रवि मिल्छन् भन्ने कुनै हालतमा थिएन कि दुईटाको एउटा क्यारेक्टर र राजनीतिक सिद्धान्तको हिसाबमा हेर्दा पनि थियो नि,
होइन। यसले गर्दा होइन मेरो फरक छ यसमा भने त्यो त छँदैछ, राजनीतिक सिद्धान्त त के पनि छैन त्यहाँ, छोड्नुहोस् न, केही पनि सिद्धान्त छैन होइन।
यसरी मिल्छन् भन्ने पनि थिएन क्या।
त्यो यहाँ म बडो डिसपोइन्टेड भएको कारण के हो भनेदेखि एउटा कुरा त मान्नुहोस् न, अब बालेनले कति काम गरे कति गरेनन् त्यो आफ्नो ठाउँमा छ।
जुन देशमा एउटा नगरपालिका, यत्रो ठुलो नगरपालिकाको मेयरलाई उसको मुख्य सडकमा फुटपाथ बनाउँछु भन्दा सरकारले रोक्छ भनेपछि मलाई यो सङ्घीयताको ढुवास किन दिया होइन?
रोक हो,
पहिले त प्रमाणै त्यहाँ छ होइन। अब कामै गर्न त्यहीँ यो अहिलेको ऐन नियम इत्यादि चाहिँ यस्तो रहेछ कि स्थानीय निकायहरूले राम्रोसँग काम गर्नु नपाउने भन्ने त त्यो देखिसक्यो हो कि होइन? त्यो त आफ्नो ठाउँमा छ। अब उनले कति गरे कति गरेनन् होइन, त्यो लेखाजोखा आफ्नो ठाउँमा होला, त्यो नेपाली काठमाडौँको भोटरले डिसाइड गर्ने कुरा हो त्यो होइन।
त्यो उनको उसले भोग्छन् यो कुरा गर्छन्, उसैले भोग्छन्।
अच्छा, एउटा कुरा त मान्नुपर्छ तपाईँले, बालेनले त्यहाँ गएर घुस खाएको चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? छैन।
त्यो अझै आएन अहिलेसम्म।
सुन्नुहोस् न, अलिकति गन्ध आएको भए पनि 33वटा चाहिँ नि वडा अध्यक्ष र चाहिँ नि यिनीहरू त जम्मै काङ्ग्रेस एमाले हो कि
उपमेयरसम्म लाग्यो नि पछि त,
बालेनलाई सडकमा घिसारेर ल्याउँथ्यो होला, हो कि होइन? है छैन।
त्यो चाहिँ पाएन।
किन पाएनन् भने छैन होला नि त, भएको भए छोड्थे, सानो गन्ध भएको भए पनि छोड्थे तिनले बालेनलाई।
हो, त्यो बिचमा जेन्जीको पछि
त्यसैले सुन्नुहोस् न, त बालेनलाई ठिकै काम, म त त्यही भन्छु, बालेनले त्यहाँ गएर के हो, सरकार जस्तो छ, नियम जस्तो छ, कानुन छ, के काम छ, घुस यत्रो ठाउँमा पुगेर अरबौँको बजेट खेलाउने ठाउँमा पुगेर घुस खाइदिएको छैन भनेदेखि त्यति भए पुग्यो मलाई त। यहाँ त सानो एउटा पदमा पुग्ने चाहिँ नि वडाको चाहिँ नि एउटा सचिव हुनेले त घुस खाएर यहाँ चाहिँ छुट्टी छ हामीलाई यहाँ नेपालमा। उसले नगरेपछि यो त राम्रै काम मान्नु पऱ्यो होइन।
हो, यसमा जस्तो के
यसमा यो होइन, सुन्नुहोस् न, अब यहीँ म के भन्छु भने त्यस्तो मान्छेले सहकारी ठगसित चाहिँ मिल्न गएपछि कि आफ्नो छवि धुमिल भयो कि भएन?
उसले अन्त कहीँ ठाउँ पाएनन् अथवा के, त्यो पनि त
होइन, त्यो छोड्नुहोस् त, ठाउँ त आफै बनाउनु पर्थ्यो।
हो, त्यो चाहिँ किन आँट गर्न पार्टी नै खोल्नुपर्छ भन्ने थियो नि त सबैको उसले त।
अब जे गर्नुपर्छ राजनीतिमा त्यो गर्नुपर्ने थियो, तर व्यक्तिसित जो गयो उनी होइन, खालि के भने यो घन्टीको चाहिँ यो छ भने जुन गए, यसमा चाहिँ नि बालेन मात्रै होइन, घन्टीका अरूहरू दुई चारजना राम्रा थिएन छन् मान्छे। हुन त सोमनाथ श्रेष्ठले छोडेर गइसक्यो नि होइन,
अनि राम्रा जन्माएको थियो खोइ त, विश्वास त कसैको रहन्छ नि त, सबभन्दा राम्रो त सुमना पनि भनेको थियो नि हामीले।
भनेको थियो ऊ छोडेर
अवसर त उनले पाएकी पनि थियो नि त, आखिर त्यही रविलाई लात्ती हान्न गयो नि हेर्दा त।
होइन। त्यो त रविलाई त लात्ती हान्नै पर्छ, त्यो त अर्कै कुरो। किन मिल्न पहिले गयो भन्ने प्रश्न आयो नि त। थाहा थियो बाबा यो पासपोर्टको चाहिँ नि फ्रडस्टर र सहकारी ठग भन्ने
तर ओली हराउनु त बालेन रविसँग जानै पर्थ्यो नि त, फेरि अरू उपाय पनि छैन नि त।
होइन, पर्दैन थियो होइन।
पछि के होला नतिजा थाहा छैन अहिलेको माहौल हेर्दाखेरि त।
त्यो ओली हराउने भनेको चाहिँ नि यो के ब्युटी कन्टेस्ट हो यो? ओलीको त के, ओलीले हार्यो भने पनि एमाले जित्यो भनेदेखि त अर्को ओली आउने हो नि त त्यहाँ, हो कि होइन? ओलीकै कुनै एउटा ठुलो समर्थक भोलि ओली हार्यो भने पनि त्यहाँ पार्टीको नेतृत्व त त्यही ओलीकै कुन चाहिँ एउटाले लिने हो त्यहाँ होइन। त्यसैले या यसलाई यो पर्सनल लेभलमा लगेर होइन, यो कस्तो भइदियो भने मैले के भनेको छु होइन, अहिलेसम्म हेर्ने हो भने यो अर्को भ्रष्टाचारको कडी हो क्या।
अहिले गइदिएको छ क्या।
अहिलेसम्म पनि कुनै पार्टीले चाहिँ नि हाम्रो राजनीति के हो, हामीले के नेपालको समस्या के हो भनेर आजसम्म भनेको छैन होइन। त्यसलाई हल गर्न हाम्रो यो चाहिँ उपाय छ भनेर भोटर सामु आएको छ आजसम्म कसैले? खालि केमा आएछ भने ब्युटी कन्टेस्ट
ठिक छ, सम्भावना भएको र केही भ्रष्टाचारको गल्ती नभएको बालेन हजुरले भन्नुहुन्छ, यसको चाहिँ उत्तर बुझाइदिनु ल। यहाँ यो जेन्जीमा भित्रभित्रै लुसिफर जस्तो भयो भने बालेन नै हो भने त सौरभले भनेको चाहिँ भनेका भने चाहिँ हिजो पनि एउटा नेपालमा भनिदिएको थिएँ मैले, त्यो चाहिँ तपाईँले चिरिदिनु न, किन यस्तो भन्छ तपाईँ जस्तै विद्वान मान्छे भनिन्छ उहाँलाई
छ, थाहा छ होइन। अब सुन्नुहोस् न, कार्कीको आयोग होइन बनाउनु पर्ने, फेला पार्नुपर्ने है।
हो। अनि
अब यो जम्मै गएर चाहिँ ढेसमिस पारिदिए।
किन लुसिफर लुसिफर भनिराख्नु पर्छ त बालेनलाई चाहिँ?
अब पहिले
यो कस्तो राजनीति छ अथवा बौद्धिक राजनीति के हो यो?
आधिकारिक त गौरीबहादुर कार्कीले ल्याउनु पर्ने हो नि त। मलाई पनि लागेको छ शङ्का, के के गरे त्यहाँबाट, कसले गए, कतिवटा चाहिँ हाम्रा ती के अरे जेन्जीका चाहिँ नेताहरू भन्ने त्यो सिंहदरबार जलेकोमा नाचेको आइसकेको छ होइन, सर्वोच्च जलेको।
हो हो आइसकेको छ,
अब यहाँ पनि कस्तो छ भने कसरी त्यो जल्यो, त्यहाँ पर्टिकुलर फाइल जलाउनु भनेर चाहिँ नि गएका भन्ने सुन्छौँ हामी त।
खुसी भएर आएछ।
सिंहदरबारमा र सर्वोच्चमा छानी छानिकन कहाँ कुन फाइल बसेको छ र त्यो को फाइल हेर्ने वकिलहरूको अफिस जलाएको छ। उही त कान्तिपुर टावरमा भएको चाहिँ त्यो हाम्रो उसका छन् नि बालकृष्ण न्यौपानेहरूको अफिस सबै सबै जलाएको छ छानी छानिकन।
हो, नेपाली हो त। अनि जले
अब यो त शङ्का गर्ने ठाउँ छ नि त यहाँ है। अब यसमा यो धमिलो माछामा धमिलो पानीमा माछा मार्न चाहिँ नि बालेनहरू किन गए
भनेपछि बालेन लुसिफर चाहिँ होइन,
होइन? बालेनको राम्रो पक्ष छ, नराम्रो छ होला होइन, तर राम्रो पक्षलाई उनी आफैले धुमिल पारे भन्छु म त्यो त भन्नुपर्छ नि।
त्यो चाहिँ भन्नु सक्नुभयो नि हजुरले।
कसैले नपाएर चाहिँ रवि लामिछानेको चाहिँ नि उसमा जाने, भनेपछि त मैले त अब त शङ्का गर्ने ठाउँ आयो नि।
तर हेर्नु न, एक हिसाबमा पछि मत परिणाम गर्छ, तर बालेनको क्रेज र जनताले दिएको साथ हेर्नु न, घन्टी अथवा रविसँग मिल्दा कति कति राम्रो छ उहाँको क्रेज।
होइन, मत त होइन होइन मत ए बाबा मत होइन, यहाँ यो त्यसैले त भने नि जुन
सोलुखुम्बुदेखि उहाँ तपाईँको धनुषासम्म पुग्दा हेर्नु त होइन, जनताले मन पराएको कुरामा
होइन गरिरहेछन्, कुद्छन्, त्यो जनताले मन पराए होइन, उनीहरूले आफ्नो क्याम्पेन गरे, यो चाहिँ बुद्धिमानी गरेका छन्, यो चाहिँ बुद्धिमानी हो।
हो।
फेरि राजनीतिक रूपमा मास पोलिटिक्स हो भने मासमा जानु पऱ्यो नि।
अरू पार्टी त आउनै सकेको छैन नि चुनावमा त, है त, एक हिसाबले छैन नि भाषा चुनाव।
अरू पार्टी त खै आउनै सकेको छैन कोही पनि। अब कारण किन भने अरू पार्टी आउनु नसकेका किन भनेदेखि गयो भने पिटाइ खान्छन् भन्ने थाहा छ।
त्यो पनि छ। अस्ति ओलीलाई राख्राख पारेको पनि देखियो नि सुकुम्बासी काण्डमा,
देखिहाल्यो, देखिहाल्यो, अरूले पनि पाए।
उत्तर दिने ठाउँ त रहन्छ नि त ओलीसँग
यी हाम्रै यहाँ सुमना श्रेष्ठले के अरे उसले के अरे तोसीमा कार्कीले चाहिँ त्यहाँ नराम्रो झापु खाइन्थ्यो।
तोसीमा। हो खाइन
तपाईँलाई हामी आउँदाखेरि तपाईँले हामीलाई भेट समेत दिनु भएन भनेर यहाँ चाहिँ झप्पु कसैको युट्युबमा आइसकेको छ त्यहाँ होइन।
आएछ।
सबैलाई जो पहिले जितेर गए गाह्रो छ, नयाँलाई सजिलो के छ भने नयाँ भन्न पहिले पाएको छ।
नयाँ भन्न मात्रै पाएको छ।
म त्यसमा चाहिँ सहमत छैन है। अब यो बालेन सबै घन्टी सन्टी सबैमा मेरो भनाइ चाहिँ के छ भने तपाईँको राजनीति के र मैले राजनीतिलाई कसरी डिफाइन गर्छु थाहा छ? राजनीति भनेको तपाईँले नेपालको समस्या यो हो, समस्या हल गर्न यो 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 उपाय अपनाउँछौँ भनेर तपाईँले भन्नुभयो भने बस तपाईँको राजनीति के छ भन्ने प्रश्न हुन्छ।
त्यही यही प्रश्न हजुरले कुलमानलाई पनि गर्नुहुन्छ, ऊ पनि नयाँबाट केही आउँछ आइरहेको छ, बिचमा रविसँग गए फेरि फ्याट्ट 11 दिनपछि आए, यो चाहिँ के हो त कुलमानको राजनीति?
उनी पनि सिद्धि अब होइन होइन, कुलमानको त पहिलेदेखि नै हो, उसको चाहिँ त एकदम ठुलो मान्छे हुने भन्ने चाहिँ
उसलाई जसरी प्रधानमन्त्री चाहिँदो रहेछ भन्ने कुरा पनि डिमान्ड थियो।
देखियो त्यहाँ देखियो होइन। अब त्यो चाहिँ यो कस्तो भने इगो। अहिले रवि बालेनको कुलमानको यिनीहरूको समस्या के हो भने मैले त भनेको पनि छु, मेरो ट्विटर स्विटरमा कहाँ भनेको छु, मैले भनेको छु, यिनीहरूको राजनीति के? एउटै शब्दमा भन्न चाहिन्छ, म प्रधानमन्त्री, त्यति नै हो राजनीति।
तिनटैको देखियो त्यही।
मेरो यो नीति छ होइन नेपालको। अब म तपाईँलाई नेपालका समस्याहरू एकचोटि औलाउन जाउँ न होइन, मैले लेखेर राखेको थिएँ। अब कुरा गर्नु भ्रष्टाचार, यो त हामीले भनिसक्यौँ है। भ्रष्टाचार कसरी हल गर्ने के गर्ने भने कसैको के पनि छैन, अहिलेसम्म आएको छैन। उल्टो यहाँ सुशीला कार्कीको सरकार जो जसले यिनले जसलाई समर्थन गरेका छन्, चोखाउँदै हिँडेका छन्, त्यो हामीले बोलिसक्यौँ है। उद्योग बन्द छ, कसैले लगानी गर्दैन हो कि होइन? अहिले ब्याङ्कको तरलता कति छ ल भन्नुहोस् त। ब्याङ्कमा पैसा थुप्रेर तपाईँको अहिले चाहिँ नि के अरे यो फिक्स डिपोजिटमा चाहिँ नि कति ब्याजदर घटेर झन्डै 2%मा आइसक्यो हो कि होइन?
हो एकदम
अस्तिसम्म 8-9% पाइन्थ्यो होइन। होइन, पैसा कसैले लिँदै लिँदैन, ब्याङ्कमा पैसा जमाएको छ होइन।
हो
अब नेपालीले लगानी गर्दैन यहाँ, किनभने मैले भनिहालेँ भ्रष्टाचारको, मैले तपाईँलाई अघि भनेँ नि, वार्ड लेभलमा गाउँ लेभलमा मान्छे भन्छन् हामी गर्न सक्दैनौँ सर, यति पैसा माग्छन्, घुस माग्छन्, हामीले कसरी उद्योग चलाउने भन्छ है।
हो गर्दैन, अब अटो रहेछ।
त यहाँ नेपालीले लगानी नगरेपछि विदेशीले गर्छ यहाँ? के विदेशी बेकुफ हो? नेपालमा सागरमाथा छ, नेपालमा गौतम बुद्ध जन्मिया हो, पैसा लिए यी भनेर देखाइन्छ विदेशीले होइन। त्यो चाहिँ बेकुफ छैन। कृषि ओह्रालो लागेको छ, अरबौँको हामी चाहिँ नि खाद्यान्न आयात गर्छौँ जुन हामीले आफै उमार्न पर्थ्यो, उमार्थ्यौँ पनि पहिले होइन। अहिले त धनियाँ र लसुन पनि चाहिँ आयात गर्न थालेछ होइन। ओह्रालो कसरी कृषि उकालो गर्ने कसैले बोलेको छैन है। शिक्षालाई पार्टीकरण गरेर यिनीहरूले विश्वविद्यालय ध्वस्त, स्कुलहरू ध्वस्त होइन। अहिले +2 पछि कोही यहाँ पढ्न चाहँदैन, अलि जेएनदार विद्यार्थी कोही पढ्न चाहँदैन, किनभने यहाँ पढाइ नै हुँदैन राम्रोसँग, जे चाहिँ पार्टी परस्त चाहिँ प्राध्यापकहरू छन् भनेर चाहिँ कोही जान चाहँदैनन् है।
चाहँदैन।
स्वास्थ्यको कुरो गरौँ है, पैसा हुनेले त मेडिसिटी नर्विक गएर गर्न पाइएला, पैसा नहुनेले के गर्ने? अनि स्वास्थ्य बिमाको तमासा देखिहाल्नु भयो होइन, खतम छ।
अनि देखियो, देखियो।
अब यसमा अहिले चुनावमा उठेहरूले के बोलेको छ? कसैले बोलेको छ? कसैले बोलेको सुन्नुहुन्छ?
कुलमानले त्यही उज्यालो भनेका छन्, उज्यालोले काम गर्दछन् भनेका छन्,
के उज्यालो, के उज्यालो, उज्यालो के अँध्यारो भनेर कसैले चुनाव लड्छ? छोड्नुहोस् यार, नचाहिने कुरो यो
उनको त त्यही नै एजेन्डा, अरू के देखिन्छ?
होइन। उनको एजेन्डै छैन भन्छु म। किन उज्यालो भन्दैमा चाहिँ उज्यालो भन्दैमा त्यही एजेन्डा हुन्छ, नचाहिने कुरा, बेकारको कुरो, बेकारको कुरो।
तर बत्ती त बालिदियो जनतालाई एक हिसाबले उनले भनेको ठाउँमा पाएको होइन
यो तपाईँहरूसित पहिले पनि मैले गरिसकेको छु, हो कि होइन?
भने हो। अहिले उनको एजेन्डै जनतालाई चाहिँ घोषणा नै यही हो।
छैन, उसले लोड सेडिङ अन्त गरेकै होइन। हामी त त्यो विषय त हाम्रो हो नि, इलेक्ट्रिकल इन्जिनियर हामीलाई थाहा छ है। अहिले पनि आधा बिजुली अहिले अब सुरु भयो, भारतबाट आयात हुन्छ होइन, मोदी कृपा। हामी 4 रुपियाँमा बेच्ने, भारतबाट 12 रुपियाँमा किन्ने होइन, अरबौँ घाटा भइरहेछ। उसले उद्योगको चाहिँ 400 मेगावाट चाहिँ नि बन्द गरिदिएर कुलमानले होइन, त्यहाँदेखि ठुल्ठुला सहरमा चाहिँ घरायसी विद्युतमा चाहिँ उसले बिजुली दिया हो। त्यो राम्रो काम होइन हो। बिजुली पाउने दङ परे, अब लोड सेडिङ छैन, घर बत्ती बाल्न पाइयो भन्यो होला है। तर के उद्योग बन्द गर्ने?
कुलमानको चाहिँ टाउकोमा त यो पाप रहन्छ।
यो त नयाँहरू मिल्नुपर्छ भन्दा यी तिनवटा रवि र बालेन त मिले, कुलमान मिल्न सकेन नि त।
होइन होइन, म रवि र बालेन मिले पनि म मान्दिनँ, किनभने अब यो चाहिँ भोलि चाहिँ उसले जित्यो भने पनि
अझै हर्क पनि मिलाउनुपर्छ भन्ने थियो क्या देशका लागि। यिनीहरू कहिले मिल्छ भनिदिनुहोस् त,
भोलिपल्टदेखि नै बिग्रिन्छ यिनीहरूको कुरै छैन नि।
को प्रधानमन्त्री को सभापति नि?
अब यहाँ प्रधान भएपछि मेरो कुरो सुन, मैले बनाएको तँलाई भन्छ, उसले सुन्दैन, उसले भन्छ, अब त्यो गइसक्यो। किन राजनीति छैन बाबा, त्यो कुनै राजनीति छैन। मैले भने यो समस्या भन्दैछु नि होइन है। अब त्यसपछि चाहिँ नि शिक्षाको भनिहालेँ होइन, स्वास्थ्यको पनि मैले भनिहालेँ है।
स्वास्थ्यको भयो
विकट एरियाका हेल्थ पोस्टको कुरो नगर्नुहोस् न, यहाँ स्वास्थ्य बिमाको कुरो चाहिँ त्यो पनि छैन होइन।
काम,
वन होइन, अब हामी कहाँ चाहिँ हरियो छ नेपाल अहिले, यो चाहिँ पञ्चायतको टाइमदेखि सामुदायिक वन आएको हुनाले राम्रो भएको छ है। तर वनको सदुपयोग गर्नु सट्टा भन्नुको मतलब वनलाई मास्ने होइन क्या, संरक्षण त सदुपयोगभित्र पर्यो नि होइन।
संरक्षणको कुरा छैन। पर्यो पर्यो
अब हामी मलेसियाबाट काठ आयात गरिरहेछौँ, चाहिने काम हो यो।
हो।
हाम्रा यत्र चाहिँ साल फरेस्ट छन् जहाँबाट चाहिँ मजासँग काठ आउँछ उ गर्नलाई। अब यसको पछाडि म तपाईँको जान खोजेँ क्या, अलिकति कुरो गरौँ न, यो किन भइरहेछ र अहिलेको यो चुनावले चाहिँ त्यो के पनि हल किन गर्दैन भने अर्थ, यसको पछाडिको अर्थ राजनीतिमा जाउँ क्या। म दर्शकहरूलाई के भन्न चाहन्छु क्या, त्यो खालि त्यो यो अब बालेन राम्रो कि ऊ राम्रो कि यो फुरु फुरु उफ्रिने को राम्रो, यो American Idol, Indian Idol, Nepal Idol होइन क्या। त्यो छ नि त्यो गाना गाउनेहरू क्या है, त्यहाँ पनि त भोटिङ हुन्छ नि होइन, धुवाधार भोटिङ हुन्छ।
मजाले हुन्छ।
तर त्यो के त्यो समस्या सल्भ गर्ने चिज हो र त त्यो कसको पपुलारिटी कन्टेस्ट, कसले कसरी बोल्यो, कसले के गर्यो भन्ने त्यसले के हल गर्दैन।
यसमा जोड्छु आर्थिक कुरामा नि, हजुरले त डेमोक्रेसी र काङ्ग्रेस बुझ्नु भएको छ। काङ्ग्रेसले भन्दैछ गगन थापाको परिवर्तन, मलाई छोटोमा भनिदिनु अनि आर्थिक कुरा पनि जोडिदिनु। उसले बिपीवाददेखिको एजेन्डा अनि कङ्ग्रेसले अब काङ्ग्रेस बदलियो, अब नेपाल देश बदल्छु भन्ने उनको छ नि स्लोगन र उनको एउटा युवा उनीप्रति भएको एउटा सिम्प्याथी। के बुझ्नु भएको छ तपाईँले आर्थिकमा केही प्लस होला यो गगनको वेले
खैर होइन, गगनको चाहिँ नि मैले के पनि देखिनँ, खालि के भने शेरबहादुरलाई हटाउन सफल भए त्यति हो होइन।
मात्रै देखियो त, त्यो त ठुलो काम गऱ्यो भन्छन् फेरि
त्यो नै राम्रो काम हो, त्यो नराम्रो भन्दिनँ म। शेरबहादुरलाई हटाउनै पर्ने थियो, यति भ्रष्ट अब देखिहाल्यो नि, पैसाको बिटोको उ गरेर चाहिँ नि एआईले एआई भने आरजी इन्कम हो, त्यो अरू के पनि छोड्नु चाहिँ त्यो ती त जानु नै थियो, तीसँग अरू पनि जानुपर्ने थियो, गएको छैन, गएको छैनन् है।
एआई भन्ने
ल ठिक छ, गगनले चाहिँ नि त्यो गरे, विश्वप्रकाशले गरे, त्यो हुनुपर्ने थियो। तर यिनको पनि त पछाडिको चाहिँ अनेक भ्रष्टाचारका कुराहरू त यिनको पछाडि पनि त छ नि।
अब त सुध्रेला नि त, फेरि नयाँ टाउकोमा फेरि अब यो पछि मतले पनि पाउला
अब सोध्छ मान्छेले त, त्यो सोध्छन्, अब नामै उनको मटन काजी भएको छ, अब त्यो किन हो भन्ने आफै बुझ्दै जानुहोस्, हो कि होइन है।
हो।
यो आफ्नो ठाउँ छ। यो काङ्ग्रेसले चाहिँ योपालि अलिकति के गर्यो भने अलिकति बुद्धिमानी चाहिँ गरे हो यो। कारण किनभने देउपाको अनुहार लिएर गएर भोट माग्न चाहिँ सकिँदैन थियो होला, कमसेकम त्यति निकाले हुनाले काङ्ग्रेसलाई भोट माग्न अलिक सजिलो भएको छ, त्यो चाहिँ हो। एमाले असाध्यै गाह्रो हुन्छ, ओलीको अनुहार देखाएर चाहिँ नि भोट माग्दाखेरि मान्छेले चाहिँ मान्छेलाई बान्ता आउँछ क्या।
अब यहाँ अगाडि प्रधानमन्त्रीको रूपमा गगन थापा त सबैले आफ्नो मान्छे, गगन थापालाई अलिकति कसै कसैले एक नम्बरमा राखेको छन् क्या, जे भने हामीले भोग्नै छ नि,
होइन राख्यो होइन, होइन चुनावमा लड्दा त सबै एक नम्बरमा आउँछन् नि, हार्न भनेर त कोही पनि जाँदैन हो, मैले जित्ने नै हो, म भोलि प्रधानमन्त्री नै हुने हो, त्यो त भन्छ।
हुने नै हो। गगन थापा पनि त्यही छ र बालेन पनि त्यही छ।
त्यो छोड्नुहोस् न, त्यो त अब उहाँ पनि त्यो जेनजीले बङ्गलादेशमा लड्दाखेरि अब प्रधानमन्त्री नै हामी जेनजी बनाउँछौँ भने आखिर 6 सिटमा खुम्चिनु पऱ्यो होइन। त्यो कुरो
यसो जोड्छु, आर्थिक कुरामा गगन थापाबाट केही आशा छैन त्यसो भए?
मैले आर्थिक उनको नयाँ नीति देखिनँ। यहाँ दुई तिनवटा कुरा छ गगन थापा, यो प्रश्न उनको अगाडि क्या होइन।
भन्नु
नेपाली काङ्ग्रेसले बाटो कहिले बिरायो? बीपी पथ भन्छन्, बीपी पथ यिनले त्यागेको गिर्जा कोइराला हुँदैखेरि र त्यो अमेरिकी प्रेसरमा गिर्जा कोइराला पहिलोचोटि प्रधानमन्त्री हुँदा र एमाले पुरै समर्थन गरे। बीपीको समाजवाद भनेर विश्वास गर्ने पार्टी, उसको घोषणा त्यही छ, अहिले पनि बीपीको कृष्णजीको तस्बिर राख्छन् होइन। आखिर गणेशमान कृष्णजीले त पार्टी नै त्याग्नु पऱ्यो होइन। ए लाज शरम हुनुपर्ने हो यिनीहरूलाई त्यो फोटो राख्नलाई क्या। त बीपीको समाजवाद भन्ने, तर चाहिँ बीपीको समाजवाद त्यागेर बजारवादमा लागेको हो कि होइन? सबै निजीकरण गर्ने, ए राजा महाराजाहरूले बनाएको फ्याक्ट्रीहरू सबै निजीकरण गरेर अहिले त्यो फ्याक्ट्रीमा उत्पादन बढेको भएदेखि मलाई केही भन्नु छैन, तर फ्याक्ट्री नै बन्द भयो नि त। बाँसबारीले जुत्तै निकाल्दैन, हे के अरे यो के अरे भुर्टी कागज कारखाना त्यो गैँडाकोटको उजाड भएर बसिएको छ होइन।
हो हो
एउटा कागज एकचोटि यति राम्रो कागज उसले कति नेपालको कागज चाहिँ आपूर्ति तीबाट गर्न थालिसकेको थियो होइन। यी सबै यिनले मासे होइन। यो के बीपीको समाजवादको नाममा मासे, एमाले त्यसलाई समर्थन गरेको छ। एकतिर चाहिँ आफ्ना कार्यकर्ता उचालेर रेलिङ भाषण लाउने, निजीकरण काङ्ग्रेसले गर्यो भनेर। अनि माधव नेपालले चाहिँ त्यो निजीकरण भएको त्यो कुन चाहिँकोमा सेयर किनेका छन्। अनि यो पाखण्ड भ्रष्टाचार हो क्या, यो नीतिगत भ्रष्टाचार है। त गगन थापालाई प्रश्न के हुन्छ भनेदेखि तपाईँ बिपीको समाजवाद भन्ने, बिपी पथ भन्ने, तर बिपी पथको चाहिँ नि जुन राजनीतिक मुद्दा छ होइन, बिपीको राष्ट्रिय मेलमिलाप, त्यो त त्याग्नुभयो तपाईँले। परम्परावादीहरूसित त तपाईँ त अहिले पनि त त्यहाँ तपाईँहरू चाहिँ पानी बाह्र छ तपाईँहरूको।
म गगन थापा आफैको छ कि योभन्दा अगाडि देवहरूले त गरेको थिए, उसले त केही गर्नै सकेको थिएन नि त अहिलेसम्म त। अब केही सुधार्न सक्दैनन् अब।
खै मैले देखिनँ अहिलेसम्म पनि, खै उनले अहिले कुरा गरेको छैन। ल, परम्परावादी शक्तिसँग तपाईँहरूको के विचार? हिन्दू राज्यबारे के विचार? राज संस्थाबारे के विचार? बिपीले त राजा र मेरो घाँटी जोडिया छ, राजा भएन भने नेपाल राष्ट्र रहँदैन भनेर छ नि बिपीले।
अनि यसमा नि काङ्ग्रेसहरू त एजेन्डा भएका भन्छन्, अनि यी रासपाहरूलाई गाली गर्ने कारण के त? उसको एजेन्डा छैन भन्छ नि त आखिरी।
उनको पनि छैन होइन, काङ्ग्रेस पनि छैन।
के फरक भयो त्यसो भए?
अर्को दोस्रो कुरा, 12 बुँदे किन गरे?
हो
12 बुँदेमा त यी 7 पार्टीलाई, माओवादी त उतै पालिएको हो, त्यो नोइडामा चाहिँ नि रले पालेर बसेका हुन् यिनीहरू। बेला भारतीय जर्नल अशोक मेहताले लेखेका छन् बाबा प्रचण्डलाई, त्यो पत्रिकामा आएछ, त्यो पहिलोचोटि प्रधानमन्त्री भएपछि पहिलोचोटि चिन गए नि भन्ने बेला त ओलम्पिकको लागि गयो भने के के भने प्रचण्डले, अब भारतीयहरूको पनि नचाहिने काम, पहिले आएर भारतलाई ढोग्नुपर्छ भन्ने उनको चलन जुन छ नि होइन।
हो हो।
त्यो बेला अशोक मेहताले के लेखेका छन् भने प्रचण्ड तिमीले जान्नुपर्छ भारत भने के हो, 10 वर्षको जनयुद्धमा तिमीलाई चाहिँ नि 8 वर्ष हामीले दिल्लीमा पालेर राखेको होइन भनेर लेखेकै छन्। यार के कुरा गर्नुहुन्छ?
अहिले आएर बाबुराम फेरि बालेनको अभिभावक र यो जेनजीको सपोर्ट गरिरहेको छन्, कति खुसी भएको छन् उनी, देख्नु भएको छ नि, उनको घर जल्दै दुखी छैन नि बाबुराम भट्टराई।
होइन, त्यति मात्रै होइन, होइन होइन, उनी त झन् के देख्यो भने अब यो चाहिँ नि यो घन्टीले चाहिँ उनलाई राष्ट्रपति बनाउने भन्नेमा उनी ढुक्क छन्।
अनि हो साँच्चै त्यो बार्गेनिङमा छ यी साँच्चै होइन, उपद्रव फिर्ता हुने कारण
होइन, स्वर्णिम अहिले त बोलिसक्यो नि हाम्रो अभिभावक हो भनेर होइन।
हो
त भनेपछि हामी जस्ता मान्छेले बाबुरामलाई चाहिँ भोलि राष्ट्रपति बनाउने पार्टीलाई या यस्तालाई हामी किन सपोर्ट गर्ने? म त गर्दिनँ, मैले गर्न सक्दिनँ। घन्टी पार्टी नयाँ हुन्, त्यहाँ नयाँ मान्छे आछन्, राम्रा भनेर एकछिनलाई भन्ने हो भने पनि त बाबुरामलाई चाहिँ नि अभिभावक मान्ने पार्टीलाई मैले कसरी मान्ने, किन मान्ने?
भन्ने होइन। प्रधानमन्त्री भएको मान्छे जनयुद्ध गरेर आएका केही गर्छु भनेर बौद्धिक मान्छे केही सहयोग गरिदिउँ न उनलाई।
के गर्छु उसले गरे? ए बाबा देखिसक्यो उसले के गरे। प्रधानमन्त्री पहिले पनि भए होइनन्, यिनले एउटा संविधान बनाउन सकेनन् जुन उनको मुख्य जिम्मा थियो। गएर नागमा चाहिँ सडक भत्काउँदै चाहिँ नि पेटबी भत्काउँदै चाहिँ नि काम गरे, त्यो नगरपालिकाले गर्ने काम चाहिँ नि त्यो बाबुरामले गर्ने हो, प्रधानमन्त्रीले किन चाहिने काम यो? त्यहाँदेखि मैले भन्छु यिनको एजेन्डै छैन, यिनी त खालि क्या क्षणिक पपुल्यारिटीमा चाहिँ नाच्ने क्या है। त म अर्थ राजनीतिमा आउँ न अहिले तपाईँको अहिले मैले जुन कुरा अन्तर्राष्ट्रियभन्दा अगाडि पहिले त यहाँ जानुपर्छ, नेपाल कुन अर्थ राजनीति अन्तर्गत हिँडेको छ र त्यो अर्थ राजनीतिले नेपाललाई कहाँ पुर्यायो, त्यसको विरुद्धमा या वैकल्पिक अर्थ राजनीतिले नेपाललाई चाहिँ समृद्ध बनाउँछु भन्ने पार्टीहरूको केही छ भन्नेमा जानुपर्छ तपाईँको प्रश्न।
होइन, त्यसो अन्तर्राष्ट्रिय प्रभाव कस्तो हुन्छ भन्नुहोस् त। काङ्ग्रेसको पनि भयो जस्तो देखिएन, एमालेको पनि हो।
अब ए बाबा मार्क्सवादी पार्टी भन्ने दलालवाद गर्दै हिँड्ने होइन, हुनु न, कुन उसले चाहिँ नि यिनीहरूले चाहिँ जुन मनोनित गरेर ल्याए नि सांसद विनोद चौधरी कुन खालका मार्क्सवादी हुन् यार, मलाई बताइदिनुहोस् न यार, कुन बिपी समाजवादी हुन्? राज्यलक्ष्मी गोल्छा के उनको चाहिँ कुन समाजवाद, कुन के अरे मार्क्सवाद? त उनले त भनिसक्यो मैले 3 करोड हो कि कति दिएर चाहिँ यो सिट किनेर म आएको भनेर त संसदमै बोले हो कि होइन है।
बलेको
त अरूको भने त्यस्तै हो, विनोद चौधरीले पनि त्यही गरेर आउनुपर्छ, कुरै छैन। कहिले काङ्ग्रेसले उसलाई लग्ने, कहिले एमाले लग्ने
अहिले पनि उम्मेदवार उठिरहेको छ नि त नवलपरासीमा, अहिले भोट माग्न हिँडिरहेको छ नि विनोद चौधरी
गर्ला नि, अब त्यो उनको आफ्नो काम हो होइन। तर उनलाई चाहिँ के भने उनको चाहिँ नि त्यो खरिद गरेर भित्र आएको भन्ने त देखिहाल्यो नि त्यहाँ पनि यस्ता व्यापारीहरू।
पटक पटक।
अब यो बिचमा चाहिँ नि उसले कुन पार्टी यो सिपी मैनालीको पार्टीले राजेन्द्र खेतानलाई लग्यो होइन।
हो
मैले त राजेन्द्र खेतानको मुखबाट सुनेको छु, त्यहाँ एउटा पार्टीमा गफ गर्दा गर्दै अब हाम्रो त विनोद चौधरीसित राइभलरी छ होइन, अरू कोसित छ होइन, यो हाम्रो रूपज्योतिहरूसित। अब पद्मज्योतिलाई कसले काङ्ग्रेस लग्यो, यसलाई चाहिँ एमाले लग्यो, अब म पनि गएन भने त मेरो त भोलि व्यापारै यहाँ चल्दैन भनेर अनि यो सिपी मैनालीहरू पार्टीलाई पैसा दिएर गयो भनेर त उसले भनिसकेको छ कुरा। त भनेपछि यो भ्रष्टीकरण भने यो पनि हो क्या है। किन यिनीहरूको तपाईँको घोषित पार्टी सिद्धान्तमा यिनको लगाव कति छ भन्दा के पनि रहन्छ आखिर।
स्वार्थ मात्रै देखियो।
अब आउँ अर्थ राजनीति के यसको पछाडि भन्दाखेरि यी पार्टीहरू जसले आफूलाई समाजवादी, बिपीका समाजवादी, मार्क्सवादी, लेनिनवादी, माओवादी भन्छन्, यिनले त्यो सिद्धान्त अब माओवादीले त माओवादको नामै फालिसक्यो हो कि होइन है।
फालिसक्यो, फस्या छैन
17,000 नेपालीलाई त्यही नाममा मारे हो कि होइन, भोलि परिवर्तन ल्याउँछु भने।
एकदमै।
अब त्यो सिद्धान्त नै त्यागेपछि यो जतिको ठुलो भ्रष्टाचार केलाई भन्ने? नैतिक भ्रष्टाचार।
है। त हाम्रो अर्थ राजनीति यहाँ कस्तोमा गयो अहिले भने म एउटा उदाहरण मैले धेरैचोटि दिइसकेको छु, तपाईँकोमा पनि फेरि दिउँ है त। काममा हिँडेको थिएँ म, गोर्खा थिएँ, गोर्खा बजारबाट अहिले तल त्यहाँ गाउँ आधा घन्टा हिँडेर गोर्खा बजार पुगिने। त्यहाँको किसानले आफ्नो बारीमा उमारेको आलु मिठो पहाडको है, अर्ग्यानिक है, त्यो आलु डोकोमा बोकेर गोर्खा बजार पुगेर बेच्दाखेरि बेच्न सक्दैन। किन भन्दाखेरि पन्जाबबाट 2000 किलोमिटर डिजेल बालेर आएको आलुसित उसले कम्पिट गर्न सक्दैन। हाम्रो सरकारले त्यस्तो पन्जाबको आलुलाई, चिनबाट आएको लसुनलाई चाहिँ प्रोत्साहन दिएको छ नेपालको यो। किन भन्ने अब यो अर्थ राजनीति यो बुझ्नुपर्छ कि अहिले अब हामी भोट हाल्न गएको छौँ, तर के राजनीतिको लागि किन भोट हाल्ने भनेको मान्छे चाहिँ तपाईँले यो जित्ने घोडाको पछि चाहिँ त्यो बेट गरे होइन क्या है, यो तपाईँले वारिस छानिरहनु भएको छ। फटा वारिस छान्यो भने तपाईँको मुद्दा के हुन्छ भोलि, यो बुझ्नुपर्छ क्या। अर्थ राजनीति त्यहाँ के छ भनेदेखि हामी चाहिँ नि एक किसिमको शोषण गर्ने अर्थ राजनीति राज्य हामीले यस्तो बनायौँ है, जुन राज्यले चाहिँ शोषण मात्रै गर्छ। उदाहरण दिने हो भने तपाईँलाई पञ्चायतको आखिरी 10 वर्ष जुन बेला पञ्चायत बिग्रिसकेको थियो, मैले भनेको छु क्या तपाईँको प्रोग्राममा भनेको थिएँ क्या हो होइन, र त्यसपछि बहुदलको 10 वर्ष र चाहिँ उसकोमा है पञ्चायतकोमा औसत कर 8.5%, अहिले 20% छ तपाईँ हामीमाथि। विकास खर्च होइन त्यो बेला चाहिँ नि 65 हो कि 66% होइन, साधारण चाहिँ प्रशासनिक खर्च 17%, अहिले विकास खर्च अहिले 17% छ, साधारण खर्च झन्डै 70% छ। किनभने यी कार्यकर्ता, यी पार्टीका कार्यकर्ताहरूलाई पाल्न, अब त्यो पाल्नलाई के चाहियो भने सरकारी राजस्वमा पाल्नलाई राजस्व चाहियो है।
राजस्व
त हाम्रो अर्थ राजनीति यहाँ कस्तो भइदियो र अर्थ मन्त्रालय चाहिँ नि यसमा पुरै 100% दोषी, यो योजना आयोग दोषी, त्यहाँ गएका मान्छे दोषी छन् यी सबै है। कहाँबाट राजस्व बढाउने भन्ने मात्रै कुरो छ। ऊ कर 20% पुऱ्याइसक्यो हामीलाई औसत होइन। त्यस्तै चाहिँ तपाईँलाई जहाँबाट हुन्छ, अब आयात गर्दाखेरि भन्सारमा कर लिन पाइयो होइन, उठाउनु पाइयो नि राजस्व होइन। पन्जाबको आलु त्यहाँबाट आयो भने ट्रकमा राजस्व आयो, किसानले डोकोमा बोकेर बेच्न गयो भने त दुई पैसा राजस्व पनि त आएन नि। तर त्यो किसानलाई किन प्रोत्साहन गर्ने? आयातलाई प्रोत्साहन गरौँ। किन भनेदेखि यत्र पार्टीका कार्यकर्तालाई पाल्नु छ। त्यो कामै नलाग्ने प्रदेश भन्ने चिजमा चाहिँ त्यत्रा मान्छेलाई तलब खुवाएर राखेको छ कि छैन? तपाईँले के काम गरेको छैन त्यसले? ल मैले तपाईँलाई पहिले पनि भने फेरि रिपिट गर्छु, तपाईँलाई भनेको थियो कुरा, 7वटा प्रदेशमा दुईचोटि आइसकेका अरे यिनीहरू होइन, उनले गरे एउटा राम्रो काम मलाई बताइदिनुहोस् न।
त्यो छैन, एकदम एकदम एकदम
तपाईँले खोज्नुभयो होइन अस्ति भयो, तपाईँले भन्न लागेको तपाईँको एउटा काम छैन, तलब खाएर बसिरहेको छ है। यो अप्पर हाउस भन्ने हो, संसद भङ्ग भएको छ, अप्पर हाउसमा बसेका छन् होइन, के काम गरेका छन् यिनले? साँच्चैको नेता भएदेखि त म यसरी राजस्व खाएर बस्न मिल्दैन मलाई भनेर राजीनामा गर्छ, नैतिकता भए।
नैतिकता भयो।
भ्रष्टाचार भने त्यो पनि हो क्या।
हो
यो अप्पर हाउस कायम हुनु भने नै भ्रष्टाचार हो, तलब खाएर बस्ने प्रदेश भने नै भ्रष्टाचार।
जो हार्छ उसलाई दिए ती भन्ने
त्यो बस खाऊ, हामीलाई चाहिएको बेलामा चाहिँ तिमी खुर्को उठेर हामीलाई समर्थन गर, त्यति नै हो होइन। त यो अर्थ राजनीतिमा हामी छौँ कि अहिले नेपालमा, त्यो बिर्सिनु हुँदैन। यो चाहिँ भ्रष्टाचार भन्ने कुरो चाहिँ यो अर्थ राजनीतिले जन्माएको। अब यसको विरुद्धमा त मैले अघि जुन भने नि शिक्षा, स्वास्थ्य इत्यादिमा ती मुद्दामा चाहिँ नि अहिले उठेका क्यान्डिडेटहरूको भनाइ के छ सुन्नुभएको छ कि?
आधारभूत कुरा हो, कसैको केही यो छैन,
कसैको सुनेको छैन अहिलेसम्म।
कसै
शिक्षा यसरी सुधार गर्छौँ, शिक्षामा समस्या यो हो, कृषिमा समस्या यो हो, उद्योग यहाँ फस्टाउन नसकेको हाम्रो मूल्याङ्कन यो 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 कारणले हो होइन, नेपालीले अहिले लगानी गर्न किन छोडे यो कारणले, केही त भन्नु पऱ्यो नि। र त्यसलाई हल गर्न हामी यो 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 काम गर्छौँ भने आजसम्म कसैको सुन्नुभएको छ? एउटा घोषणापत्र निकाल्न सकेका छैनन् बच्चाहरूले, चुनावमा आएको छैन। म राम्रो, म राम्रो, म त नेपाल आइडल होइन, म प्रशान्त तामाङ जस्तै गाना गाउन सक्छु, मलाई भोट हाल भने हो कि होइन? त्यसमा तपाईँले भोट हाल्ने भोलि पछुताउनुपर्छ। त्यहाँदेखि तपाईँको सुरुको प्रश्न जुन थियो नि, यो चुनाव भए पनि
हो
हामी भड्कालोमा, नभए पनि भड्कालोमा परिसक्यो।
भने चाहिँ परिसक्यो।
अब नभयो भने त उथल पुथलमा जान्छ, किनभने यो कुन सरकार हुने हो, भोलि के हुने हो केही ठेगान छैन, कसले कसलाई मान्ने, अब यहाँ कोही कसैलाई सुन्न तयार छैन होइन।
अनि यो चाइनिज हामी बढी भइसक्यो भन्छन्, यसले अब प्रभाव के पार्छ?
होइन, त्यो के पनि भएको छैन, त्यो बेकार कुरो हो होइन।
यो चाहिँ के यो अमेरिका चाइनाको लडाइँले हामी पऱ्यौँ भन्छन्।
अमेरिका चाइना लडाइँ त परिसक्यो, त्यो अहिले परे होइन, राजालाई निकाल्दैखेरि परे हो, राजा त्यसै गएको होइन।
यो यहाँको आन्दोलन फान्दोलनले गएको होइन, मैले तपाईँसित पनि बोलेको छु क्यारे यो कुरामा होइन, अफगानिस्तानको कारणले गएको।
होइन।
सन् 2005 नोभेम्बरमा ढाकामा सार्क समिट हुँदाखेरि मनमोहन सिंहले अफगानिस्तानलाई सार्कमा ल्याउने भन्दा राजाले हुँदैन, त्यो अक्युपाइड मुलुक हो, अमेरिकी सेनाले अक्युपाई गरेको ठाउँ, त्यस्तोलाई हामीले ल्यायो भने हामी असंलग्न राष्ट्रहरूलाई राम्रो देखिँदैन भन्दाखेरि मनमोहन सिंह त रिसाए रिसाए है, तर चाहिँ नि अनि अब राजाले त ल्याउनुपर्छ भने तिम्रो मान्ने हो भनेदेखि त चिन र जापानलाई पनि ल्याउँ सदस्य पाउँ कि नेपालले प्रपोज गरिरहेको छु 2 वर्ष अगाडि नै भनेपछि मनमोहन सिंहले नाइ भन्छ भन्ने ठानेको राजाले मनमोहन सिंहले हुन्छ भन्यो रिसाउँदा। यहाँ जेम्स मोरियार्टीले त्यही बेला राजा फर्किया छैनन् ढाकाबाट, अब नेपालको राजा चाहिँ हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ भने हो कि होइन, सम्झिनुहुन्छ?
मरिया हो, मरिया
त्यसपछि अमेरिकनले पैसा यहाँ आइएनजिओ एनजिओ मार्फत चाहिँ नि खनाएर जुन अहिले यो सरकार बनाउनेपट्टि त्यो त्यसको अवशेष अझै पनि छ, यो अवशेष अहिले पनि छ हो, यो अहिलेको चाहिँ त्यसैको अवशेष हो, यो केही पनि ठुलो कुरो होइन होइन।
बार बार आएको कुरा छ नि यो अवशेष हो।
त त्यो गरेर म त आजकल हाँस्छु अमेरिकन मित्रहरूसँग क्या, खै हाम्रो राजा त यहीँ नै छन् होइन, कहीँ भागेका छैनन्, कहीँ गएका छैनन्, नेपालमै बसेका छन्।
जस्तै हिजोको आगमन थियो नि, त्यो पनि एउटा प्रभाव छ नि होइन।
सुन्नुहोस् न, तर अमेरिका नै चाहिँ हेलिकप्टरको पुच्छर समातेर भाग्नु परेन, भियतनामबाट पनि त्यसरी भाग्यो, अफगानिस्तानबाट पनि भाग्यो। त्यत्रा वर्ष बसेर अफगानिस्तानमा अरबौँको बम खसालेर लाखौँ मान्छे मारेर होइन, कति $3 ट्रिलियन हो कति खर्च गरेर त्यो युद्धमा त्यो तालिबानको विरुद्ध, आखिर त्यही तालिबानलाई चाहिँ सत्ता हस्तान्तरण गरेर निस्किनु भनेपछि अमेरिकालाई मूर्ख महामूर्ख किन नभन्ने, मलाई बताउनुहोस्।
अब यहाँ
अब त्यसको नतिजा चाहिँ नि हाम्रो राजालाई चाहिँ पाखा लाउने काम चाहिँ त्यही बेला भयो।
त्यो राजा आउँदाखेरि राजालाई पनि अलिकति खुसी भएर जनतामा माया देखाउनुहुन्छ। राप्रपा त्यसैको एजेन्डामा अहिले पनि मजाले हिँडिरहेको छ, कमल थापा मिलेको पनि देख्नुभयो। यो चाहिँ कस्तो राजनीति हो?
होइन, हेर्नु, राजा भने तपाईँले हामीले बुझ्नुपर्छ प्रश्न के भने, राजा भने यो प्रतिस्पर्धी पार्टीहरूभन्दा माथिको कुरो हो, कुनै पार्टीको राजा हुँदैन, राजाको राजा होइन, हुँदैन।
राजावादीहरूको राप्रपाको होइन राजा।
राजा भने पार्टीभन्दा माथि, राजा भने माओवादीको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, एमालेको पनि राजा हो, घन्टीको पनि राजा हो, पार्टीभन्दा माथि हो राजा। त्यो नबिर्सनुहोस् यार, यो हो कुरो क्या। किन हामीले हाम्रो राज्य व्यवस्थामा प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर बस्नुपर्ने कुराहरू के के छन् त्यसको संरक्षक हो राजा। प्रतिस्पर्धी राजनीतिमा ल प्रतिस्पर्धा गरेर मैले यो भने जनतालाई फकाएँ, मैले जितेर आएँ, तपाईँले फकाउनु भयो, तपाईँले जित्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर कतिपय कुरा चाहिँ पार्टी राजनीतिभन्दा बाहिर हुनुपर्छ। अदालत अब अहिले यहाँ पार्टीकरण भएर सिद्धियो, न्याय पाउनै गाह्रो छ तपाईँलाई, आफ्नो जज पर्छ कि पर्दैन भनेर नहेरिकन होइन। प्रशासन हेर्नुहोस् होइन, अब सचिवहरू नै चाहिँ नि कुन पार्टीको सचिव, एमाले सचिव हो कि काङ्ग्रेस सचिव हो भन्ने, ए माओवादी सचिव। पुलिस हेर्नुहोस् होइन, त सबैतिर भ्रष्टीकरण चाहिँ यिनले यसरी गरे होइन, किनभने पार्टीभन्दा माथिको संरचना हटाएर अब राष्ट्रपति भने त देखिहाल्यो, विद्या भण्डारी भने he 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 गर्ने राष्ट्रपति एमालेको होइन, अहिलेको चाहिँ बाजे चाहिँ नि पुरै आफूलाई काङ्ग्रेसी कार्यकर्ता भनेर हेर्छन् होइन। त भनेपछि हाम्रो हालत चाहिँ खराब, किनभने नेपालको हित मात्रै हेर्ने के त भन्दाखेरि राजा बाहेक त के पनि रहन्छ, पार्टीकाले त पार्टीको हित मात्रै हेर्दा रहेछन्, प्रमाणित भइसक्यो नि यो त। अब यसमा विवादै गर्नुपर्ने स्थिति छैन। अब
राजा ल्याउने कसरी त्यसो अन्तिममा?
राजा ल्याउनै पर्दैन, राजा कहीँ गएकै छैन, कहाँबाट ल्याउने यार, बसिरहेको छैन राजा जहाँ छ त्यही छ है। पाखा लगाएको त्यो नचाहिने काम जे भएको छ त्यो हटाउनुहोस्। अब त्यो हटाउन गगन थापा, एमाले, यो सात पार्टीलाई प्रश्न, माओवादीको त छोडिदिनुहोस्, त्यो उताबाट पालिएर आएको होइन। होइन, तिमीले 12 बुँदेमा जुन गल्ती गर्यौ त्यो सच्याउन तिम्रो हिम्मत छ कि छैन? किनभने राजनीतिक भ्रष्टाचार भने 12 बुँदे हो, नेपालको साँचो विदेशीलाई बुझाएको, बाबुरामकै भाषामा भन्यो भने होइन, मर्ज गरे साँचो बुझाएको होइन। त त्यो सच्याउन तिमी तयार छैनौ भनेदेखि यो नेपालको अहिलेको समस्या जाँदैन। पहिलो त त्यहाँ जानु पर्यो।
अन्तिममा अब के छ भने भन्नुहोस् न।
अब अन्तिममा चाहिँ नि अन्तर्राष्ट्रिय पक्षको कुरो गर्ने हो भने हेर्नुहोस्, अब म चाहिँ नि एक किसिमले ट्रम्पलाई चाहिँ म सलाम गर्छु एक किसिमले कि मान्छे पागल हो, त्यो कुरो छोडौँ है, तर त्यसको त्यो पागलपनले चाहिँ सबैलाई हामीलाई फाइदा हुनेछ। आखिर अमेरिकनले नै हो नि राजालाई हटा त होइन। अब चाहिँ नि ट्रम्प जस्तो आएर अमेरिकन नै टाउकोमा हात राखेर बसेको छ, मैले भने ठिकै भएको छ तिमीहरूलाई, तिमीहरूलाई पाप लाग्यो अब होइन। त यहाँ त्योभन्दा पनि ठुलो के देखियो भनेदेखि यो एप्स्टिन फाइल अहिले हेरिरहनु भएको छ तपाईँले युरोपमा पनि विध्वंस भइसक्यो त्यसले गर्दा होइन, ठुल्ठुला लर्डहरूले राजीनामा गर्नु परे, नर्वेको चाहिँ युवराज्ञीले राजीनामा गर्नु पर्ला जस्तो छ यहाँ होइन। यो भ्रष्ट अमेरिकाभित्र पनि ठुल्ठुलै मान्छे बिल गेट्स समेत चाहिँ नि मुछिया छ। दिपक चोपडा भन्ने त्यो चाहिँ नि गुरु थियो नि, योगा गुरु, नराम्रोसँग मुछियो त्यो होइन। त्यहाँ त अब त्यो नेताहरू त कति मुछिए कति मुछिए। यसले के देखायो भनेदेखि चाहिँ नि दुईवटा कुरा, एउटा त यो यिनको नैतिक भ्रष्टता यति रहेछ, अब अमेरिकन पश्चिमाहरूले अरू देशमाथि वर्चस्व कायम गर्न चाहिँ सक्दैन, यो चाहिँ थियो। त्यसैले गर्दाखेरि यहाँ पनि अब अमेरिकनले चाहिँ नि यहाँ भनेर डेमोक्रेसी भनेर चाहिँ यहीँ त्यो केही पार लाग्नेवाला छैन है। दोस्रो कुरो अमेरिकाको झन्डै 40 ट्रिलियन पुग्न लागिसक्यो अरे क्या होइन, चाहिँ नि ऋणभार छ। त्यो कसरी हल गरे, 3-3 महिनामा 1 ट्रिलियन बढ्छ त्यसको ब्याज है। अब त्यसले गर्दाखेरि उसित पैसा छैन, अब अस्तिसम्म त पैसा पेलेर यहाँ चाहिँ ठिक पारेको थियो होइन। अब हाम्रा आइएनजिओहरू त धेरै सुकिसकेका छन्, अब त छैन पैसा। त्यो धर्म प्रचार गर्नेमा आउने पैसाहरू पनि पश्चिमबाट अब सुक्छ होइन। यो ट्रम्पले भनौँ, ट्रम्पले त खालि के भने उदाङ्गो पार्ने मात्रै हो। त्यसैले मैले त के भन्छु भने ट्रम्पलाई धन्यवाद दिनुपर्ने कारण त्यही हो कि त्यो भित्र यति पश्चिमा समाज यति भ्रष्ट र कुहिएको रहेछ, ट्रम्पले गर्दा उदाङ्गो भयो त्यो। त्यसले गर्दा हामीलाई चाहिँ त्यो के भयो अहिले भने अब युएसएआइडी बन्द छ होइन, युएसएआइडी बन्द, डिफिड बन्द, यी भयभरका ड्यानिडा फ्यानिडा स्यानिडा पनि सबै चाहिँ झन्डै झन्डै चाहिँ बन्द छ, पैसा छैन अहिले।
आर्थिक सङ्कटको कुरा हो
दोस्रो विश्वयुद्धपछि र खास गरी 80को दशकपछि है, जुन बेला सोभियत युनियन पतन भयो, त्यहाँ एउटा काम के कुरो के भएको छ भने यो एनजिओ भन्ने चिज चाहिँबाट विकासको चाहिँ अलिकति कतिपय काम गर्ने थिए क्या। यो भनौँ न यो 9/11 र यो जर्ज बुसको टाइमसम्म चाहिँ कस्तो थियो भने त्यो एनजिओ मार्फत विकासको कुरो हुन्थ्यो होइन, चाहे वातावरणको होस्, चाहे क्लाइमेट चेन्ज, अब के भन्नुहुन्छ, जलस्रोत इत्यादि होइन, त्यहाँ धेरै चाहिँ विकासका कुराहरू हुन्थे, शिक्षा स्वास्थ्य होइन। हाम्रै नेपालमा पनि 62-63 ताका, त्यही सुरुको ताका जर्ज बुस, त्यो ताका चाहिँ के भइदियो भने एनजिओ चाहिँ नि शुद्ध राजनीतिमा चाहिँ उनको एजेन्डा बोकेर आउने काम भयो। विकासको चाहिँ नि त्यो लेप जुन चाहिँ थियो त्यो हटाइयो है, शुद्ध राजनीति। अब अहिले यो सुशीला कार्कीको सरकार भन्ने चाहिँ त यही आइएनजिओ सरकार हो होइन, त्यो आइएनजिओ मार्फत चाहिँ आएको तिनीहरूको पैसा शुद्ध राजनीतिमा इन्टरफियर गर्ने। अब यहाँ समस्या के पर्ने भने अब नेपाल सानो मुलुक हो, त्यहाँ थोरै पैसाले पनि धेरै काम हुन्छ उनीहरूको हो होइन। फेरि हाम्रोहरू त के एक बोतल हुस्की दियो भने धेरै काम गरिदिन्छन् होइन। तर उसले अहिले धान्न सक्ने स्थिति छैन। त्यसैले अहिले यो चिनले गर्यो यस्तो भने ए बाबु अमेरिकाले गरेको छैन, अमेरिकाले गरेर त यहाँ त त्यो 80 वर्ष भइसक्यो होइन। चिन त भर्खर आइरहेको छ, किन उसको उदय भयो अब चाहिँ, ऊ त एउटा शक्ति राष्ट्र, आर्थिक शक्ति राष्ट्र। भारतले गरेको छैन, राजा हटाउन कसले चाहिँ नि यहाँ चाहिँ श्याम शरणहरूले के गरे होइन, कतिलाई पालेर राखेका थिए यहाँ, देखिएको छ नि त त्यो।
होइन। यी बालेन रवि जस्ता प्रधानमन्त्री भयो भने देशै बेच्ने भन्ने किसिमको मान्छेलाई आरोप लाउँछन् नि यहाँ।
अब होइन, यिनको राजनीति खासै नदेखेको हुनाले र यिनले आफूलाई यो Nepal idol, American idol, Indian idol जस्तो प्रेजेन्ट गराएको हुनाले शङ्का गर्ने ठाउँ के छ भने यिनले गर्दैनन् भन्ने प्रमाण के, खै यिनको त कुनै राजनीतिक सिद्धान्तै छैन। केही छ राजनीतिक सिद्धान्त? मैले अघिदेखि कुरा गरिरहेको छु नि, केही छैन। त्यस्ताले त जे पनि गर्न सक्ला नि शक्तिमा
ओली देउवाले बचाएको देश यताबाट सिद्धिने सम्भावना भयो भन्न सक्ने कि के भन्ने
होइन। ओली देउवाले बचाए होइन, उनले नै खतम पारेको।
हो?
यो बचाएको राजाहरूले, राजा महेन्द्रदेखि आउँछ, के कुरा गरे, नचाहिने कुरा गर्ने। ए पार्टीहरूको त जे पाए त्यो फटा कुरा चाहिँ कसले सुनेर बस्ने यहाँ अहिले। ओली देउपाहरूले महाकाली सन्धिदेखि नेपाललाई बेच्न थालेको छन्, के कुरा गरे यार? के हेर्नुहोस् त, त्यस्तो एग्रिमेन्ट गर्ने हो, एउटा दाताको सहयोगलाई संसदबाट 2/3 बहुमतले पास गर्नुपर्ने, त्यो जतिको ठुलो राजनीतिक भ्रष्टीकरण के होला मलाई भन्नुहोस्। त्यसैले हामीले जुन भ्रष्टताको कुरो गऱ्यौँ नि, यो व्यवस्था नै पुरै भ्रष्टतामा आधारित छ।
हो,
त्यो भ्रष्टतालाई कसरी चिर्ने र भोलि नेपाललाई एउटा स्वस्थ राजनीति, स्वस्थ शिक्षा, स्वस्थ उमा कसरी लग्ने भन्ने अहिलेसम्म चाहिँ नि देखिएका कुनै पार्टी र क्यान्डिडेटको मैले चाहिँ नि योजना, एजेन्डा केही पनि देखिनँ मैले।
नयाँ पुरानो छैन।
त्यसैले हाम्रो चाहिँ चुनाव भए पनि हामी भड्खालोमा, नभए पनि भड्खालोमा। ल जय होस्।
हस्, धन्यवाद सर, Thank you.